Welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको chapter wise grand revision series अन्तर्गत च्याप्टर 1 रोटेसनल डाइनामिक्सको वान सर्ट लेक्चर चाहिँ हामी कम्प्लिट गर्नेवाला छौँ। र हाम्रो बोर्ड इक्जाममा यो च्याप्टरबाट चाहिँ हाम्रो कम्तीमा पनि 5 नम्बरको क्वेसन चाहिँ इक्जाममा आउने गरेको छ है त। र म यो कुराको ठोकुवा गर्न चाहन्छु कि यदि जसले यो ग्रान्ड रिभिजन सिरिजको च्याप्टर 1 रोटेसनल डाइनामिक्सको वान सर्ट लेक्चर एकदमै राम्रोसँग एकदमै ध्यान दिएर केयरफुल्ली कुनै पनि ठाउँमा स्किप नगरेर यदि कसैले हेर्छ र पुरैको पुरै मैले भनेको पुरै लेक्चर उसले चाहिँ यदि बुझ्छ भने इक्जाममा आउने कुनै पनि क्वेसन उसले 100% सल्भ गर्नेवाला छ। सो म सम्पूर्ण विद्यार्थीहरूलाई यो लेक्चर एउटा ठाउँमा पनि स्किप नगरिकन तिमीहरूले यो लेक्चर यो च्याप्टर चाहिँ तिमीले क्लास नोट पढिसकेको भए पनि रिभिजनको रूपमा एकचोटि एकदमै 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 ध्यानपूर्वक चाहिँ हेर्नको लागि अनुरोध गर्दछु, किनभने यसले चाहिँ विद्यार्थीहरूको रिकलिङ पावर अथवा मेमोरी पावर इन्क्रिज गर्नेछ यो लेक्चरले। र यो लेक्चरले चाहिँ हाम्रो क्वेसन पेपरमा आउने MCQ, derivation portion, numerical portion, conceptual question र ब्रान्चिङ क्वेसनहरू चाहिँ एकदमै चाहिँ यही लेक्चरबाट सल्भ हुनेवाला छ है त। ल, सो म चाहिँ ढिलो नगरिकन यो पुरै च्याप्टर मैले चाहिँ एउटा वान सर्ट भिडियो हो यो। सो यो च्याप्टर पुरै चाहिँ मैले यही लेक्चरभित्र यही भिडियोभित्र सक्नुपर्ने अवस्था भएको हुनाले म ढिलो नगरिकन यो लेक्चर स्टार्ट गर्न चाहन्छु। र यो लेक्चर म चाहिँ हामी च्याप्टर 1 रोटेसनल डाइनामिक्सको सिलेबसमा रहेका यी कुराहरू चाहिँ हामी डिस्कस गर्नेवाला छौँ। र च्याप्टर 1 रोटेसनल डाइनामिक्सको सिलेबसमा हाम्रो राष्ट्रिय परीक्षा बोर्डको सिलेबसले भन्छ कि यो च्याप्टरभित्र विद्यार्थीहरूले कम्तीमा पनि यी कुराहरू जान्न जरुरी छ। र बोर्ड इक्जाममा आउने क्वेसन पनि सिलेबस भित्रको हुन्छ, सिलेबस बाहिरको क्वेसन इक्जाममा आउँदैन भन्ने कुराको जानकारी पनि गराउन चाहन्छु। ल, सो यो लेक्चरभित्र हामी पढ्नेछौँ, सिलेबस पुरै पढ्नेछौँ र जसभित्र हामी पढ्नेछौँ relation between linear and angular kinematics, kinetic energy of rotation of a rigid body, moment of inertia and radius of gyration को बारेमा पढ्नेछौँ, moment of inertia of a thin uniform rod को बारेमा पढ्नेछौँ, torque and angular acceleration for a rigid body को बारेमा पढ्नेछौँ, work and power in rotational motion को बारेमा पढ्नेछौँ र angular momentum and conservation of angular momentum को बारेमा चाहिँ हामी पढ्नेवाला छौँ है त। ल, सो सुरु गरौँ हामी पहिलो टपिकबाट है। र पहिलो टपिकमा हाम्रो के छ, रिलेसन बिटवीन के छ हाम्रो, relation between linear and angular kinematics है, लिनियर एन्ड एंगुलर काइनेमेटिक्स। ल, so relation between linear and angular kinematics भन्ने छ चाहिँ हाम्रो सिलेबसको पहिलो टपिक। र यो रिलेसन चाहिँ हामीले जान्न जरुरी छ। जसलाई यो रिलेसन थाहा छैन उसले न्युमेरिकल सल्भ गर्न सक्दैन है। ल, सो कस्तो किसिमको रिलेसन रहेछ लिनियर काइनेमेटिक्स र एंगुलर काइनेमेटिक्समा यहाँ हेरौँ है त। ल, सो एकदमै इजी तरिकाले, एकदमै सर्टकट तरिकाले एकचोटि पढाइसकेपछि तिमीहरूको दिमागबाट सकेसम्म छिटोभन्दा छिटो नजाने गरी धेरै दिनसम्म बस्ने गरी चाहिँ म सिकाउन गइरहेको छु। त्यसैले तिमीहरूले एकदमै राम्रोसँग ध्यान दिएर हेर्ने है त। ल, सो यो रिलेसन स्टडी गर्नलाई हामी के गर्छौँ भनेपछि डिफरेन्स जस्तै म सिकाउँछु। यहाँ एक साइडमा लेख्छु म लिनियर काइनेमेटिक्स है। ल, सो लिनियर काइनेमेटिक्स। काइनेमेटिक्स भनेको मोसन हो है, काइनेमेटिक्स भनेको मोसन हो। तिमीहरूले लिनियर मोसन लेख्दा पनि हुन्छ है। काइनेमेटिक्स भनेको स्टडी अबाउट मोसन हो है। ल, त्यसै गरी अर्को छ हाम्रो एङ्गुलर काइनेमेटिक्स है। एङ्गुलर भने पनि हुन्छ अथवा यसलाई रोटेसनल भने पनि हुन्छ है। रोटेसनल काइनेमेटिक्स अथवा काइनेमेटिक्स भनेको के हो त हाम्रो? काइनेमेटिक्स भनेको हाम्रो मोसन हो। ल, सो यो दुईटाको बिचमा कस्तो किसिमको रिलेसन रहेछ भन्ने कुरा चाहिँ हामी आज सिक्छौँ है त। ल, सो जस्तै कि एक नम्बर पोइन्ट है, एक नम्बर पोइन्ट लिनियर काइनेमेटिक्समा जुन चिजलाई मास भन्छ है, मास अर्थात् एम है, र एङ्गुलर काइनेमेटिक्समा त्यही चिजलाई रोटेसनल इनर्सिया भन्छ। के भन्छ त? रोटेसनल इनर्सिया अथवा यसको अर्को नाम मोमेन्ट अफ इनर्सिया पनि भन्छ, एमआई है, र यसलाई चाहिँ आईले डिनोट गर्छ, ठिक छ। ल, सो मासलाई एमले र रोटेसनल इनर्सिया अथवा जसको अर्को नाम हो मोमेन्ट अफ इनर्सिया, यसलाई आईले डिनोट गर्छ है। ल, त्यस्तै गरी जुन चिज यतातिर जस्तै लिनियर डिस्प्लेसमेन्ट है, जुन चिजलाई हामी लिनियर काइनेमेटिक्समा लिनियर डिस्प्लेसमेन्ट भन्छौँ, लिनियर डिस्प्लेसमेन्ट जसलाई हामी जेनरली एसले डिनोट गर्छौँ डिस्प्लेसमेन्टलाई, भने एङ्गुलर काइनेमेटिक्स अथवा रोटेसनल काइनेमेटिक्समा त्यही चिजलाई एङ्गुलर डिस्प्लेसमेन्ट भन्छ है। लिनियर डिस्प्लेसमेन्टलाई के भन्छ? एङ्गुलर डिस्प्लेसमेन्ट है, एङ्गुलर डिस्प्लेसमेन्ट, र यसलाई थिटाले चाहिँ डिनोट गर्छ। यसलाई चाहिँ मिटरमा मेजर हुन्छ है, यसको युनिट हो मिटर है, भने यसको युनिट हो मिटर, भने यसको युनिट हो रेडियन है, यसको युनिट हो रेडियन, अर्थात् सर्टकटमा ऱ्याड लेख्छ, ऱ्याडमा मेजर हुन्छ एङ्गुलर डिस्प्लेसमेन्ट। विचार गर्ने, मिटर भनेको याम लेख्छ है। ल, त्यस्तै गरी 3 नम्बरमा है, सो लिनियर डिस्प्लेसमेन्ट पछि जसलाई चाहिँ हामी लिनियर भेलोसिटी भन्छौँ, लिनियर भेलोसिटी भनेको जसलाई हामी भी भन्छौँ है, जसको युनिट हुन्छ मिटर पर सेकेन्ड है, यसको युनिट के हुन्छ? मिटर पर सेकेन्ड। भने त्यही चिजलाई एङ्गुलर काइनेमेटिक्समा चाहिँ एङ्गुलर भेलोसिटी भन्छ है। यतातिर लिनियर भेलोसिटी भन्छ भने लिनियर मोसनमा, एङ्गुलर मोसनमा एङ्गुलर भेलोसिटी भन्छ है, एङ्गुलर भेलोसिटी, र यसलाई ओमेगाले डिनोट गर्छ। र यसको युनिट चाहिँ हुन्छ जहाँ मिटर छ त्यहाँ रेडियन लेख्ने है, यसको युनिट हुन्छ ऱ्याड पर सेकेन्ड है, मिटर पर सेकेन्ड, जस्तै मिटरको ठाउँमा रेडियन लेख्ने है। लिनियर मोसनमा पनि टाइमलाई सेकेन्डमै मेजर गर्छ, एङ्गुलर मोसनमा पनि टाइमलाई सेकेन्डमै मेजर गर्छ। तर लिनियर मोसनमा डिस्प्लेसमेन्टलाई मिटरमा मेजर गर्छ भने एङ्गुलर मोसनमा डिस्प्लेसमेन्टलाई रेडियनमा मेजर गर्छ। त्यसैले जहाँ जहाँ मिटर देखिन्छ युनिटमा मिटरको ठाउँमा रेडियन हुन्छ है त। ल, सो त्यस्तै गरी 4 नम्बर है, 4 नम्बरमा चाहिँ हामी लेखौँ फोर्स है, के लेखौँ? फोर्स। फोर्स भनेको चाहिँ हाम्रो यतातिर हामी एफ भन्छौँ फोर्स है, र यतातिर त्यही फोर्सलाई फोर्सको काम भनौँ न है, फोर्सको काम टर्कले गर्छ है, फोर्सको काम कसले गर्छ? टर्कले गर्छ। र जसरी हामी रिलेसन के पढ्छौँ, फोर्सको फर्मुला जसरी हामी F equal to MA पढ्छौँ, त्यसै गरी यतातिर चाहिँ हामी टर्कको फर्मुला टाउ पढ्नु पर्यो भने मासको ठाउँमा आई है र ए। लिनियर मोसनमा जुन एक्सिलरेसन छ, यो लिनियर एक्सिलरेसन, यो ए लाई यतातिर एङ्गुलर एक्सिलरेसन भन्छ र अल्फाले डिनोट गर्छ है। ल, सो म त्यो कुरा लेख्छु यहाँ। मैले के भने यतातिर जसलाई हामी लिनियर एक्सिलरेसन भन्छौँ है, जतातिर जसलाई हामी के भन्छौँ लिनियर एक्सिलरेसन ए भन्छौँ, यतातिर एङ्गुलर अथवा रोटेसनल काइनेमेटिक्समा एङ्गुलर एक्सिलरेसन भन्छ है, एङ्गुलर एक्सिलरेसन जसलाई हामी अल्फा लेख्छौँ है। ल, त्यसैले फोर्स F equal to MA हुन्छ भने यतातिर फोर्सको काम टर्कले गर्छ, किनभने रोटेसनल मोसनमा रोटेट गर्ने फोर्स के हो त? त्यसलाई टर्क भन्छ है। त्यसैले force is equivalent to torque in rotational motion. So जसरी F equal to MA हुन्छ, त्यसै गरी torque tau equal to M। M को काम, मासको काम मोमेन्ट अफ इनर्सियाले गर्छ, त्यसैले एमलाई आईले रिप्लेस गर्ने र एक्सिलरेसनको काम अल्फाले गर्छ, त्यसैले ए को ठाउँमा अल्फा राख्ने, tau equal to I alpha है। ल, त्यस्तै गरी जस्तै चाहिँ हाम्रो के छ भनेपछि यो रिलेसन है, यो रिलेसन के लेख्न सकिन्छ भनेपछि एक्सिलरेसनको युनिट चाहिँ हामी युनिट भनौँ न है, यतातिर युनिट चाहिँ के हुन्छ भन्यो भने unit meter per second square हुन्छ पक्कै पनि। भने एक्सिलरेसन, एङ्गुलर एक्सिलरेसनको युनिट चाहिँ के हुन्छ भन्यो भने मिटरको ठाउँमा रेडियन पर सेकेन्ड स्क्वायर। म तिमीहरूलाई युनिट सहित सिकाइरहेको छु। किन सिकाइरहेको छु भन्यो भने किनभने तिमीहरू न्युमेरिकल प्रब्लममा युनिट हेरेर पनि गिभन लेख्न सक्छौ। जस्तै न्युमेरिकलमा something rad per second square छ भने त्यो एङ्गुलर एक्सिलरेसन हो भनेर लेख्न पाइयो नि। त्यस भएको हुनाले युनिटले पनि तिमीहरूलाई गिभन लेख्नको लागि एकदमै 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 बढी हेल्प गर्छ, त्यसैले युनिट पनि थाहा हुनुपर्छ है। ल, त्यसै गरी 6 नम्बरमा है, 6 नम्बरमा जस्तै मैले लेखेँ लिनियर मोमेन्टम है, के लेखेँ मैले? लिनियर मोमेन्टम, जसलाई पीले डिनोट गर्छ र पी भनेको हुन्छ मास इन्टु भेलोसिटी। त्यस्तै गरी यतातिर लिनियर मोमेन्टमलाई एङ्गुलर मोसनमा चाहिँ के भन्छ? एङ्गुलर मोमेन्टम है। लिनियर मोमेन्टमलाई के भन्छ? एङ्गुलर मोमेन्टम है, एङ्गुलर मोमेन्टम। र यसलाई एलले इन्डिकेट गर्छ है, एलले पनि गर्छ अथवा कसै कसैले जेले गर्छ, जेनरली एलले गर्छ, म एलले गर्छु, त्यसैले एल भनेको हुन्छ। अब पी को काम एलले गर्छ, मासको काम कसले गर्छ? मोमेन्ट अफ इनर्सिया, त्यसैले एम को ठाउँमा आई लेख्ने। अनि भी यतातिर जसलाई हामी भेलोसिटी भन्छौँ, लिनियर भेलोसिटी, त्यसै चिजलाई यतातिर एङ्गुलर भेलोसिटी भन्छ, त्यसलाई ओमेगाले इन्डिकेट गर्छ, त्यसैले tau sorry L equal to I omega है। ल, त्यस्तै गरी भिआइआई है। ल, त्यस्तै गरी हामी चाहिँ यतातिर लेख्न सक्छौँ वर्क डन है, के लेख्न सक्छौँ? वर्क डन है। वर्क डन भनेको डब्लु है, डब्लु भनेको यतातिर के हुन्छ? लिनियर मोसन वर्क डनको फर्मुला फोर्स इन्टु डिस्प्लेसमेन्ट है, के हुन्छ? Force into displacement, dot product of force and displacement भन्छ। त्यही चिजलाई है, त्यही चिजलाई एङ्गुलर अथवा रोटेसनल काइनेमेटिक्समा रोटेसनल वर्क डन है, work done in rotational motion भनौँ न, यतातिर पनि वर्क डन लेखेँ मैले, तर यो work done in linear kinematics हो, यो work done in rotational kinematics हो है। डब्लु इक्वल्स टु यतातिर फोर्सको काम कसले गर्छ हेर त, फोर्सको काम 4 नम्बरमा, फोर्सको काम 4 नम्बरमा फोर्सको काम टर्कले गर्छ, त्यसैले एफ को ठाउँमा टर्क इन्टु यस डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्टलाई यहाँ यस लेखिन्छ भने डिस्प्लेसमेन्टको काम कसले गर्छ? थिटा, त्यसैले डब्लु इक्वल टु के भन्छ? टाउ थिटा है, युनिट चाहिँ सेम हुन्छ। त्यसै गरी भिआइआई है, भिआइआई अर्को आई। ल, जस्तै पावर छ हाम्रो है, पावर पी भनेको चाहिँ हाम्रो के हुन्छ भनेपछि वर्क डन बाई टाइम हुन्छ है, वर्क डन बाई के हुन्छ? टाइम हुन्छ। अथवा हामी के भन्न सक्छौँ, वर्क डन भनेको force into displacement by time हो र फोर्स इन्टु है, force into displacement by time भनेको भेलोसिटी हो। त्यसैले पावरको फर्मुला वर्क बाई टाइम पनि भन्न सक्छौँ, फोर्स इन्टु भेलोसिटी पनि भन्न सक्छौँ लिनियर मोसनमा। यदि अब मैले power in rotational motion calculate गर्नु पर्यो भने म के लेख्न सक्छु भनेपछि यतातिर पनि पावर है, सो यो पनि पावर नै हो तर रोटेसनल मोसनमा पावर, यतातिर रोटेसनल मोसनमा पावर लेख्नु पर्यो भने हामीले लेख्न सक्छौँ पावर भनेको फाइनल फर्मुला के छ? Force into velocity. So फोर्सको काम कसले गर्छ? फोर्सको काम टर्कले गर्छ, त्यसैले टाउ इन्टु भेलोसिटीको काम कसले गर्छ? ओमेगाले गर्छ, त्यसैले पी भनेको टाउ इन्टु ओमेगा है। ल, त्यस्तै गरी आइएक्स नम्बरमा है, आइएक्स नम्बरमा इक्वेसन अफ मोसन भनौँ, इक्वेसन अफ मोसन है, इक्वेसन अफ मोसन। ल, सो इक्वेसन अफ मोसन यो साइडमा पनि र यतातिर पनि equation of motion in rotational kinematics है, यतातिर पनि equation of motion है। ल, so equation of motion linear काइनेमेटिक्समा लेख्नु पर्यो भने जस्तै हामीले पढेको रिलेसनहरू, जस्तै हामीले के पढाएको छ, v equal to u plus at पढाएको छ है, v equal to u plus at। त्यस्तै गरी तिमीहरूले यही इक्वेसनलाई रोटेसनल काइनेमेटिक्समा लेख्नु पर्यो भने भ्यालोसिटी जुन छ यसमा यो v भनेको फाइनल भ्यालोसिटी, u भनेको इनिशियल भ्यालोसिटी, a भनेको एक्सेलरेसन, लिनियर सबै है, लिनियर भ्यालोसिटी सबै लिनियर एक्सेलरेसन भने यतातिर v भनेको हामी ओमेगा लेख्छौँ। भ्यालोसिटीको काम कसले गर्छ? ओमेगाले। यहाँ लेखा छ है, लिनियर भ्यालोसिटीको काम एंगुलर भ्यालोसिटीले गर्छ, त्यसलाई ओमेगा लेख्छ। So omega equal to u, u भनेको के हो हाम्रो? Initial velocity, initial linear velocity भने यतातिर इनिशियल एंगुलर भ्यालोसिटीलाई हामी ओमेगा not लेख्छौँ है। ओमेगा not भनेको omega at equals to 0 है, त्यसले ओमेगा not लेख्छ। यो भनेको पनि के हो? इनिशियल भ्यालोसिटी है। अनि प्लस ए को काम कसले गर्छ? ए को काम अल्फाले गर्छ, किनभने यतातिर जसलाई हामी लिनियर एक्सेलरेसन भन्छौँ, ए भन्छौँ, त्यसलाई यतातिर के भन्छ? एंगुलर एक्सेलरेसन भन्छ, अल्फा लेखिन्छ है। ल, सो त्यस्तै गरी हाम्रो चाहिँ के छ भनेपछि जस्तै हाम्रो के छ भनेपछि अर्को relation v square equals to u square plus 2as है। ल, सो यही रिलेसनलाई हामीले यतातिर लेख्नु पर्यो भने v को ठाउँमा हामी के राख्छौँ? ओमेगा, यो फाइनल एंगुलर भेलोसिटी हो, equal to u square, initial velocity हो, यो initial linear velocity. Initial angular भेलोसिटीलाई हामी के लेख्दैछौँ? ओमेगा not यसको स्क्वायर है, प्लस 2, अनि ए को काम कसले गर्छ? अल्फाले। अनि यसको काम कसले गर्छ? थिटाले गर्छ एंगुलर काइनेमेटिक्समा है। ल, त्यस्तै गरी अरू रिलेसनहरू जस्तै एस भनेको के छ हाम्रो? UT plus half AT square छ है। ल, त्यसै गरी यही रिलेसनलाई हामीले एंगुलर काइनेमेटिक्समा लेख्नु पर्यो भने एस भनेको लिनियर डिस्प्लेसमेन्ट हो, जसको ठाउँमा हामी के लेख्छौँ? थिटा लेख्छौँ। लिनियर डिस्प्लेसमेन्टलाई एस लेखिन्छ, एंगुलर डिस्प्लेसमेन्टलाई थिटा लेखिन्छ। थिटा इक्वल टु you भनेको initial velocity, initial linear velocity, यतातिर इनिशियल एंगुलर भेलोसिटीलाई के लेख्छ? Omega naught into t plus 1/2 जसोको त्यसै है। ए भनेको हाम्रो के हो? लिनियर एक्सेलरेसन, यसलाई के भन्छ? एंगुलर एक्सेलरेसन, त्यसैले ए को ठाउँमा हामी अल्फा टी स्क्वायर है। ल, सो यसरी चाहिँ तिमीहरूले के गर्ने भनेपछि कुनै पनि इक्वेसन अफ मोसनलाई लिनियर काइनेमेटिक्समा छ भने तिमीहरू चाहिँ एंगुलर काइनेमेटिक्समा मजाले लेख्न सक्छौ है। ल, त्यसै गरी अझ रिलेसनमा रिप्लेस गर्न चाहे जस्तै तिमीहरूले यो ल ल त्यस्तै गरी चाहिँ तिमीहरूले है, जस्तै त्यसै गरी अर्को रिलेसन मैले भने जत्रा, जसरी तिमीहरूले भी र ओमेगाको रिलेसन थाहा पाउनु पर्यो भने है, भी र ओमेगाको रिलेसन थाहा पाउनु पर्यो भने लिनियर भेलोसिटी इक्वल टु हुन्छ आर टाइम्स एंगुलर भेलोसिटी है। यो रिलेसन पनि एकदमै काम लाग्छ। Linear velocity equals to radius of the orbit अथवा radius of the rotational path times angular velocity. त्यसै गरी एंगुलर एक्सेलरेसन र लिनियर एक्सेलरेसनको रिलेसन निकाल्नु पर्यो भने लिनियर भेलोसिटी भनेको आर टाइम्स एंगुलर भेलोसिटी भयो जस्तै linear acceleration equal to r times angular acceleration पनि लेख्न सकिन्छ है। ल, सो यहाँ चाहिँ मैले 9वटा कम्प्यारिजन चाहिँ फ्याक्टर्सहरू यहाँ लेखेँ है। ल, र म अब यति कुरा भन्छु जसलाई यो टेबलमा भएका सबै फर्मुलाहरू याद छ, थाहा छ, उसले यो च्याप्टर भित्रको कुनै पनि चिज नपढिकन है, नपढेर पनि उसले इक्जाममा आउने कुनै पनि न्युमेरिकल 100% सल्भ गर्न सक्छ। किनभने इक्जाममा आउने जुन न्युमेरिकल छ है, त्यो न्युमेरिकल यो फर्मुलाहरू बाहेक अर्को फर्मुला युज हुँदैन है। ल, सो यसमा लिस्ट नभएको एउटा अर्को फर्मुला के छ भनेपछि हाम्रो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको फर्मुला चाहिँ हामीलाई चाहिन्छ है। कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेको के हो भन्यो भने I1 omega 1 equals to I2 omega 2 हुन्छ भन्ने कुरा चाहिँ हाम्रो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम हो। यो फर्मुला चाहिन्छ है। ल, र जहाँ चाहिँ हाम्रो ओमेगा भनेको 2 पाई एफ हुन्छ भन्ने रिलेसन थाहा हुनुपर्छ तिमीहरूलाई है। अनि त्यसपछि मोमेन्ट अफ इनर्सिया भनेको mass into distance from mass to axis of रोटेसनको square है। मोमेन्ट अफ इनर्सिया भनेको I into MR square हो है। र त्यस्तै गरी यसमा युज हुने अरू फर्मुलाहरू चाहिँ हामीले भित्र गएर पढ्नेछौँ है। ल, सो त्यो भएको हुनाले जसलाई चाहिँ यो टेबलमा भएको पुरै फर्मुला थाहा छ उसले इक्जाममा आउने कुनै पनि क्वेसन अब सल्भ गर्न सक्छ। र यो लेक्चर भित्र हामीले पढ्ने भनेको पनि यति हो है। अब एक नम्बरको टपिक मैले पढाएँ तिमीहरूलाई है, relation between linear and angular kinematics heading राखेर मैले यति पढाएँ। यो भनेको च्याप्टर सकिएको हो है, च्याप्टर क्लोज। यसमा जम्मै पढ्नुपर्ने कुरा नै यति हो। अब यो भन्दा भित्र हामी के पढ्छौँ भनेपछि है, हामी हेर है, यो चाहिँ हामीले पहिल्यैदेखि 11 क्लासदेखि नै पढ्दै आएको, त्यसैले टर्कको फर्मुला यो जुन छ tau equals to I alpha, यसलाई हामी डिराइभ गर्नेछौँ भित्र है। Tau equal to I alpha हुन्छ भनेर प्रुभ गर्नेछौँ। अर्थात् relation between torque and angular acceleration राखेर चाहिँ हामी के गर्नेछौँ, रिलेसन डिराइभ गर्नेछौँ। जुन यहाँ छ टर्क एन्ड एङ्गुलर एक्सेलरेसन जुन भनेको छ हो, यो tau equals to I alpha formula हामी प्रुभ गर्नेछौँ, डिराइभ गर्नेछौँ है। ल, त्यस्तै गरी एङ्गुलर मोमेन्टम एल भनेको I omega हुन्छ है, एल भनेको I omega हुन्छ भन्ने कुरा पनि हामी यहाँभित्र प्रुभ गर्नेछौँ, यो फर्मुला डिराइभ गर्नेछौँ। यसलाई चाहिँ हामी relation between angular momentum and moment of inertia है, relation between angular momentum and moment of inertia heading राखेर डिराइभ गर्नेछौँ। र यही टपिकबाट चाहिँ हामी एङ्गुलर मोमेन्टम र कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको कुरा फाइनल गर्नेछौँ है। त्यस्तै गरी यो लेक्चरभित्र हामी वर्क डन भनेको रोटेसनल मोसनमा वर्क डन भनेको W equals to tau theta हुन्छ भन्ने कुरा हामी डिराइभ गर्नेछौँ। त्यस्तै गरी यही लेक्चरभित्र चाहिँ हामी रोटेसनल मोसनमा पावर है, रोटेसनल मोसनमा पावर P भनेको टाउ इन्टु ओमेगा हुन्छ भन्ने कुरा चाहिँ हामी डिराइभ गर्नेछौँ है। त्यस्तै गरी एउटा चाहिँ मैले छुटाएँ काइनेटिक इनर्जीको फर्मुला है। त्यस्तै गरी हाम्रो काइनेटिक इनर्जी है, लिनियर काइनेटिक इनर्जी अथवा यसलाई ट्रान्सलेसनल काइनेटिक इनर्जी भन्छ। काइनेटिक इनर्जी भनेको यतातिर 1/2 mv² हुन्छ भने यतातिर रोटेसनल मोसनमा काइनेटिक इनर्जी है, जसलाई चाहिँ हामी रोटेसनल काइनेटिक इनर्जी पनि भन्न सक्छौँ। रोटेसनल काइनेटिक इनर्जीको फर्मुला हुन्छ 1/2 मास है, मासको ठाउँमा हाम्रो हुनेवाला छ आई है, र भी भेलोसिटीको ठाउँमा हाम्रो हुनेवाला छ omega, so I omega square, किनभने भी को स्क्वायर छ भने ओमेगा को स्क्वायर हुन्छ है। र त्यस्तै गरी यो लेक्चरभित्र चाहिँ हामी रोटेसनल काइनेटिक इनर्जीको फर्मुला 1/2 I omega square हुन्छ भन्ने कुरा चाहिँ हामी प्रुभ गर्नेछौँ अथवा यो रिलेसन डिराइभ गर्नेछौँ। सो अब यो लिनियर काइनेमेटिक्स र एङ्गुलर काइनेमेटिक्सको कम्प्यारिजन पछि हामी यो लेक्चरभित्र पढ्नुपर्ने कुरा भनेको कतिवटा रहेछ? 1 2 3 4 5, पाँचवटा रहेछ है, जसमा tau equal to I alpha हामी डिराइभ गर्नेछौँ। त्यस्तै गरी एल भनेको I omega हुन्छ भन्ने कुरा डिराइभ गर्नेछौँ। र यही डिराइभ गर्ने बित्तिकै हाम्रो चाहिँ के हुन्छ त, Principle of conservation of angular momentum I1 omega 1 equals to I2 omega 2 prove हुन्छ। त्यस्तै गरी हामी वर्क डनको फर्मुला W भनेको टाउ थिटा हुन्छ भन्ने कुरा डिराइभ गर्नेछौँ। त्यस्तै गरी पावर P भनेको टाउ ओमेगा हुन्छ भन्ने कुरा डिराइभ गर्नेछौँ र रोटेसनल काइनेटिक एनर्जीको फर्मुला 1/2 I omega square हुन्छ भन्ने कुरा चाहिँ हामी डिराइभ गर्नेछौँ। र यी सबै चिज एकदमै सर्टकटमा इक्जामले मागेको जति है हामी चाहिँ एकदमै सर्टकटमा एकदमै मिठो तरिकाले नबिर्सिने गरी चाहिँ म यो सबै कुराहरूमा डिराइभ गर्नेवाला छु। सो फेरि पनि भन्छु, तिमीहरूले यो लेक्चर जति नै पढे पनि आए पनि एकचोटि चाहिँ कुनै पनि ठाउँमा स्किप नगरिकन राम्रोसँग यो भिडियो हेर्ने है त। ल, सो अब म अगाडि जान्छु है। अब म जान्छु second topic kinetic energy of rotation of rigid body भनेको छ, जुन मैले 10 नम्बरमा लेखेँ है, जुन मैले कहाँ लेखेँ 10 नम्बरमा लेखेँ। र यो 10 नम्बरको चाहिँ हाम्रो सेकेन्ड टपिक भएको हुनाले म यो सेकेन्ड चाहिँ kinetic energy of rotation of rigid body टपिकलाई म डिस्कस गर्न चाहन्छु। सो अब छ हाम्रो सेकेन्ड टपिक है, सिलेबसको सेकेन्ड टपिकमा छ हाम्रो kinetic energy of rotation of rigid body है। र यसलाई मैले हेडिङ अलि मोडिफाई गरेर राखेँ, के राखेँ, rotational kinetic energy of a rigid body है। र यसमा चाहिँ हामी है यो टपिकभित्र चाहिँ हाम्रो टार्गेट के हुन्छ भनेपछि रोटेसनल काइनेटिक एनर्जी है, अथवा काइनेटिक एनर्जी अफ रोटेसनको फर्मुला हुन्छ 1/2 mv square भने जस्तै m को ठाउँमा I, v को ठाउँमा ओमेगा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। सो यो टपिक भित्र हामी काइनेटिक एनर्जी भनेको यो हुन्छ भन्ने कुरा चाहिँ हामी डिराइभ गर्नेछौँ है। एकदमै सर्टकट तरिकाले, एकदमै सर्ट एन्ड क्युट तरिकाले डिराइभ गर्नेछौँ। र चाहिँ हामी अब है, र अब चाहिँ म तिमीहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि तिमीहरूले रोटेसनल डाइनामिक्स भित्रको यदि कुनै पनि डेरिभेसन आयो भने तिमीहरूले एउटा फिगर र एउटा let us consider याद गर्नुपर्ने हुन्छ। त्यो के हो भन्यो भने है, ल तिमीहरूले के सम्झिनु पर्यो भनेपछि यहाँ rotational kinetic energy of a rigid body भनेको छ है। सो रिजिड बडी भनेको के हो पहिला बुझ्नु पर्यो है। सो रिजिड बडी भनेको के हो भनेपछि एनी अब्जेक्ट है whose shape and size do not changes however large force is applied on it है, ठिक छ। So that is called rigid body. Rigid body भनेको यदि कुनै अब्जेक्टमा हामीले जति नै ठुलो फोर्स अप्लाई गरे पनि त्यसको सेप र साइजमा कुनै पनि चेन्ज आएन भने त्यसलाई रिजिड बडी भन्छ है, पर्फेक्ट रिजिड बडी भन्छ, ठिक छ। तर हामीलाई एउटा कुरा के थाहा छ भनेपछि यो संसारमा कुनै पनि चिज पर्फेक्ट छैन है, त्यसैले पर्फेक्ट रिजिड बडी पनि यो संसारमा छैन। किनभने हजारौं लाखौं करोडौं वर्ष पुराना चट्टानहरू मान्छेहरूले ठुल्ठुला फोर्स अप्लाई गरेर फुटाएकै छन् है। त्यो भएको हुनाले मान्छेको अगाडि कुनै पनि चिज रिजिड छैन है। मान्छेले मेसिन बनायो, मेसिन मार्फत हुन्छ अथवा के मार्फत हुन्छ उसले फुटाइदिन्छ है। त्यो भएको हुनाले प्र्याक्टिकल पर्पोजको लागि चाहिँ हामी जति पनि सोलिड अब्जेक्टहरू छन् सबैलाई हामी रिजिड बडी कन्सिडर गर्नुपर्ने हुन्छ है। So for practical purpose all solid objects are considered as rigid body है। र म के भनिरहेको छु, यो च्याप्टर भित्रको जति पनि डेरिभेसन गर्नु छ, जति पनि फर्मुला डिराइभ गर्नु छ, यसको लागि तिमीले फरक फरक let us consider र फरक फरक डायग्राम बनाउन जरुरी छैन है। एउटा मात्रै डायग्राम र एउटा मात्रै let us consider याद गर्नुपर्छ। त्यो के हो भनेपछि तिमीहरूले के कन्सिडर गर्ने, let us consider a rigid body भन्ने है। एउटा कुनै रिजिड बडी भन्ने, यसको मास छ एम है, ठिक छ, मास। र यो रिजिड बडीमा चाहिँ विभिन्न ससाना माइन्युट पार्टिकल्सहरू छन्, अर्थात् this rigid body is consist of n number of इन्डिभिजुअल पार्टिकल्स, ससाना पार्टिकल्सहरूबाट बनाएको छ। जस्तै कि एउटा छ मास M1 है, अर्को छ मास M2 है, अर्को छ मास M3 है, अर्को छ मास M4 है। ल, त्यसै गरी धेरै छन् है, कतिवटा छन्? धेरै छन्। धेरै भनेको जस्तै एनवटा छन् भनेपछि यस्तै अर्को छ हाम्रो एमएन है। ल, सो यसको टोटल मास कति छ? एम छ। रिजिड बडीको टोटल मास चाहिँ एम छ। र सपोज यो चाहिँ हाम्रो के हो? यो एक्सिस अफ रोटेसन हो है। यो omega is angular velocity, velocity of rotation हो ओमेगा। यो भनेको के हो हाम्रो? एक्स वाई, मैले भने एक्स वाई अथवा why why dash लेख्न सकिन्छ अथवा एबी। ल, एबी लेखिदिएँ है मैले। एबी भनेको के हो त? Axis of rotation. र यदि M1 देखि एक्सिस अफ रोटेसन सम्मको पर्पेन्डिकुलर डिस्टेन्स यदि R1 छ है, M2 देखि पर्पेन्डिकुलर डिस्टेन्स हो है, M2 देखि यो एक्सिस अफ रोटेसन सम्मको डिस्टेन्स सपोज R2 छ है। ल, र त्यस्तै गरी MN अब यतातिर लेखिदिएँ है मैले, धेरै पार्टिकल्सहरू छन्। सपोज यतातिर मैले लेखिदिएँ MN, nth particle हो यो है। M3 देखि एक्सिस अफ रोटेसन सम्मको डिस्टेन्स सपोज R3 छ र एन्थ पार्टिकल सपोज यहाँ छ RN। तिमीहरूले यहाँ थुप्रै पार्टिकल्सहरू पनि देखाउन सक्छौ, तर धेरै पार्टिकल्सहरू देखाएर काम पनि छैन, खालि टाइम कन्ज्युमिङ हुन्छ हैन, मसी पनि सकिन्छ, पेपर पनि सकिन्छ। त्यसैले M1 M2 M3 यस्तै यस्तै धेरै छन्, एनवटा छन् भनेर एमएन लेखिदिने लास्टमा है। ल, र सपोज यो अब्जेक्टको होल मास, पुरै मास एउटा हाइपोथेटिकल पोइन्ट जसलाई हामी भन्छौँ सेन्टर अफ मास है, यो पोइन्टमा कन्सन्ट्रेटेड छ। र यो अब्जेक्टको सेन्टर अफ मास, यो रिजिड बडीको सेन्टर अफ मासदेखि है, सेन्टर अफ मासदेखि एक्सिस अफ रोटेसनसम्मको distance suppose, perpendicular distance suppose के छ है, के छ भने यो जुन के छ यो केलाई भन्छ रेडियस अफ गाइरेसन है, के भन्छ? रेडियस अफ गाइरेसन भन्छ है। ल, सो रेडियस अफ गाइरेसन भनेको के हो भन्यो भने तिमीहरू के भन्न सक्छौ? Radius of gyration is the perpendicular distance from axis of rotation to the hypothetical point inside the rigid body where whole mass of the body is supposed to be concentrated है, ठिक छ। अर्थात् त्यो जुन हाइपोथेटिकल पोइन्ट भनिराखेको छ त्यसलाई के भन्छ? सेन्टर अफ मास। त्यसलाई के भन्छ? रेडियस अफ गाइरेसन है। ल, सो रेडियस अफ गाइरेसनलाई तिमीले डिफाइन गर्नु पर्यो यसरी गर्ने। ल, सो अब यसको let us consider लेख्न एकदमै सजिलो छ है। यसको let us consider लेख्नको लागि तिमीहरूलाई सबैभन्दा सजिलो छ है। म let us consider त लेख्दैन, तर भन्छु तिमीहरूले के लेख्ने भनेर है। तिमीहरूले हरेक चिजमा है let us consider कसरी लेख्ने? Let us consider a rigid body of mass capital M है, consist of n number of minute particles having M1, having masses M1, comma M2, comma M3 dot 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 Mn है, at a distance R1, comma R2, comma R3 dot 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 Rn from axis of rotation भनेर चाहिँ तिमीले लेख्ने, एज सोन इन फिगर भनेर लेख्ने, ठिक छ। ल, यो भन्दा बढी let us consider तिमीले लेख्नै होइन, ठिक छ। ल, सो अब तिमीले के बुझ्नु पर्यो भनेपछि यो जुन रिजिड बडीको टोटल जुन मास छ, यो मास भनेको sum of masses of all individual particles है। जति पनि मास छन् सबैले प्लस गर्ने, कतिवटा छ? एनवटा पार्टिकल छ भने एमएन सम्म प्लस गर्ने है। सो तिमीले के बुझ्नु पर्यो भनेपछि the total mass of a rigid body is the sum of masses of all individual particles, n particles है। यो रिजिड बडीमा त एनवटा पार्टिकल छन् है। त्यो भएको हुनाले तिमीले के गर्ने भनेपछि let us कन्सिडरमा यही लेख्ने है। के लेख्ने? म फेरि एकचोटि भन्न चाहन्छु, के लेख्ने? Let us consider a rigid body of mass m consist of n number of particles having masses m1, m2, M3 dot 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 Mn है, ठिक छ। Located at a distance R1, R2, R3 dot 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 Rn from axis of rotation AB as shown in figure भनेर लेख्ने है। यो भन्दा बढी let us consider केही पनि नलेख्ने, ठिक छ। यो च्याप्टर भित्रको हरेक डेरिभेसनमा यही लेख्ने भनेको छु मैले, ठिक छ। कुनमा बाहेक, वर्क एन्ड पावरमा बाहेक सबैमा यही लेख्ने, ठिक छ। ल, सो अब चाहिँ म यो मेट्दैन, तिमीहरूले let us consider यही लेख्ने। ल, अब चाहिँ तिमीले के गर्ने भनेपछि यो rotational kinetic energy of a rigid body KE equals to 1/2 I omega square तिमीले डिराइभ गर्नु छ भने यहाँनिर के गर्ने, सेम let us consider लेख्ने है। के गर्ने त, सेम let us consider लेखेर है के गर्ने त, यो डायग्राम बनाउने है। Let us consider लेखेर के गर्ने, यो डायग्राम बनाउने है, जस्ताको त्यस्तै बनाउने, यहाँ डायग्राम हुन्छ, ठिक छ। ल, अनि त्यसपछि के लेख्ने भनेपछि नाउ अब तिमीले लिनियर मोसनमा अथवा ट्रान्सलेसनल काइनेटिक एनर्जीको फर्मुला त थाहा छ। अब त्यही फर्मुलालाई तिमीले रोटेसनल एनालगमा अथवा रोटेसनल काइनेमेटिक्समा कन्भर्ट मात्रै गर्नु छ। त्यसैले तिम्रो स्टार्टिङ कहाँबाट हुनुपर्छ भन्यो भने लिनियर मोसनकै काइनेटिक एनर्जीबाट सुरु गर्ने है। Now we know है, we know kinetic energy in linear kinematics भनेको के हुन्छ, 1/2 mv square है, 1/2 mv square. So हामी के लेख्न सक्छौँ भनेपछि एउटा रिजिड बडीको काइनेटिक एनर्जी भनेको sum of kinetic energy of all individual masses है, ठिक छ। काइनेटिक एनर्जी भनेको हामी लेख्न सक्छौँ kinetic energy of mass 1 plus kinetic energy of mass 2 plus kinetic energy of individual mass 3 plus dot dot dot, यसै गरी सबैको काइनेटिक एनर्जी जोड्ने है। सो कतिवटा पार्टिकल छन्, एनवटा छन् भने केइएन लेख्नु पर्यो है, ठिक छ। So now we know the total kinetic energy of a rigid body is the sum of kinetic energies of all individual masses भनेर चाहिँ हामीले लेख्नु पर्यो है। ल, सो काइनेटिक एनर्जीको फर्मुला छ 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर। सो पहिलो पार्टिकल m1 छ हो। सो m1 यसको भेलोसिटीलाई हामी v1 मान्छौँ, m1 into v1 square plus 1/2 m2 into v2 को square plus 1/2 m3 into v3 को square plus dot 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 1/2 mn into vn को स्क्वायर है। Where v1, v2, v3, dot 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 vn are the linear velocities of mass m1, m2, m3 dot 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 mn भनेर चाहिँ तिमीहरू लेख्न सक्छौ है। ल, सो इक्वल्स टु 1/2 m1 है, m1 into, ल अब यहाँ हेर्दा मैले अघि भर्खरै एउटा रिलेसन के भनेको थिएँ भनेपछि यो लिनियर भेलोसिटी र एंगुलर भेलोसिटीको रिलेसन हुन्छ v equal to r omega है। v equal to के हुन्छ, r omega है, r omega. त्यसैले चाहिँ के हो भनेपछि r भनेको के हो, यही डिस्टेन्स, त्यो मासदेखि एक्सिस अफ रोटेसनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स हो, ठिक छ। ल, सो v को ठाउँमा r omega राख्यौ भने v1 को ठाउँमा हामी के राख्न सक्छौँ, r1 into omega 1 यसको whole square plus 1/2 m2 into v2 को ठाउँमा यसै गरी के राख्न सकिन्छ, r2 omega 2 यसको whole square plus 1/2 m3 into v3 को ठाउँमा के राख्न सकिन्छ, r3 into omega 3 यसको whole square plus dot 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 लास्टमा हामी के राख्न सक्छौँ, 1/2 mn into v को ठाउँमा rn omega n यसको होल स्क्वायर है। ल, सो इक्वल्स टु, ल अब यसमा चाहिँ तिमीहरूले के बुझ्नु पर्यो भनेपछि रोटेसनल मोसनमा है अथवा एंगुलर मोसनमा यो जुन ओमेगा छ ओमेगा कन्स्ट्यान्ट हुन्छ है। जसरी कि सर्कुलर मोसनमा भेलोसिटी कन्स्ट्यान्ट हुन्छ, त्यसै गरी रोटेसनल मोसन भनेको सर्कुलर मोसन हो, त्यसैले ओमेगा भनेको कन्स्ट्यान्ट हुन्छ है। ओमेगा कन्स्ट्यान्ट हुन्छ भनेको मतलब चाहिँ तिमीहरूको omega equals to omega 1 equals to omega 2 equals to omega 3, omega 3, omega n सबै के हो? ओमेगा हो, कन्स्ट्यान्ट हो। त्यसैले तिमीले के बुझ्नु पर्यो? ओमेगा 1 भने पनि ओमेगा, ओमेगा 2 भने पनि ओमेगा, ओमेगा 3 भने पनि ओमेगा, ओमेगा एन भने पनि ओमेगा है। त्यो भएको हुनाले ओमेगा कन्स्ट्यान्ट हो। त्यसैले अब के के बाहिर आउँछ? 1/2 बाहिर आयो है। अनि त्यसपछि ओमेगा 1 को स्क्वायर, ओमेगा 1 को स्क्वायर पनि ओमेगा, ओमेगा 2 को स्क्वायर पनि ओमेगा भनेपछि हाम्रो ओमेगा स्क्वायर पनि बाहिर आउँछ, सबैमा छ है। त्यही भएर अब यहाँ कति बन्छ? यहाँ बच्छ तिमीहरूको m1 into r1 को स्क्वायर प्लस यहाँ बच्छ m2 into r2 को स्क्वायर प्लस यहाँ बच्छ m3 into r3 का स्क्वायर है plus dot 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 mn into rn का स्क्वायर है। ल, सो अब यहाँ आयो 1/2 ओमेगा स्क्वायर इन्टु है, ओमेगा स्क्वायर इन्टु यसलाई तिमीले समेसन नोटेसन युज गरेर लेख्न चाह्यो भने लेख्न सक्छौ I equals to 1 है, I goes from 1 to n M I R I square है, MIRI square है। ल, so equals to 1/2 omega square into यो MRI square जुन छ है, सो MIRI square भनेको this gives the moment of inertia of a rigid body है। यसलाई हामी के लेख्न सक्छौँ? आई लेख्न सक्छौँ। त्यसैले रोटेसनल मोसनमा काइनेटिक इनर्जीको फर्मुला हुने रहेछ 1/2 मास, मासको ठाउँमा मोमेन्ट अफ इनर्सिया आउँछ अनि भेलोसिटीको स्क्वायरको ठाउँमा एंगुलर भेलोसिटीको स्क्वायर आउँछ है। This is the required expression of rotational kinetic energy of a rigid body है। ल, सो तिमीहरूले चाहिँ के बुझ्नु पर्यो भनेपछि यो जुन मोमेन्ट अफ इनर्सिया छ, मोमेन्ट अफ इनर्सिया है, जसलाई चाहिँ हामी रोटेसनल इनर्सिया पनि भन्छौँ र आईले डिनोट गर्छौँ, ठिक छ। ल, सो मोमेन्ट अफ इनर्सिया भनेको के बुझ्नु पर्यो भनेपछि it is the property of a rigid body to resist change in angular velocity है। यो भनेको के रहेछ? एउटा रिजिड बडीको प्रोपर्टी रहेछ। It is the property to resist change in angular velocity. अर्थात् तिमीहरू के भन्न सक्छौ भनेपछि the angular velocity always remains constant unless an external torque is applied on it भन्छ है। ल, र म्याथमेटिकली है, म्याथमेटिकली मोमेन्ट अफ इनर्सियाको फर्मुला हुन्छ, मोमेन्ट अफ इनर्सियाले आईले इन्डिकेट गर्छ। यो भनेको मास है, ठिक छ, मास, यो रिजिड बडीको मास कति छ र एक्सिस अफ रोटेसनदेखि यो अब्जेक्टको रिजिड बडीको सेन्टर अफ माससम्मको डिस्टेन्स कति छ? के है। यो के I equals to m k square हुन्छ है। I equal to के हुन्छ? एम के स्क्वायर है। यो के लाई के भन्छ त? यो के लाई भन्छ रेडियस अफ गाइरेसन। के लाई भन्छ? रेडियस अफ गाइरेसन हो कि जाइरेसन हो? के भनेको रेडियस अफ गाइरेसन हो। र रेडियस अफ गाइरेसन भनेको मैले के भनेको छु? It is the perpendicular distance from axis of rotation to the hypothetical point inside the rigid body है, at which whole mass of rigid body is supposed to be concentrated है, supposed to be concentrated, जसलाई हामी सेन्टर अफ मास भन्छौँ, ठिक छ। ल, र उसरी चाहिँ यो moment of inertia of a rigid body I जुन छ, यो मोमेन्ट अफ इनर्सियाको जेनरल फर्मुला, जस्तै कुनै मास छ एम है, कुनै मास छ हाम्रो एम र त्यो मासदेखि एक्सिस अफ रोटेसनसम्मको डिस्टेन्स यदि आर छ भने मोमेन्ट अफ इनर्सियाको जेनरल फर्मुला हुन्छ I equal to MR square है। अब रिजिड बडीको केसमा त हामीले के भनिरहेका छ? Rigid body consist of n number of particles है, ठिक छ। So moment of inertia of rigid body भनेको Moment of inertia of mass m1 plus moment of inertia of mass m2 plus moment of inertia of mass m3 plus dot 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 moment of inertia of mass mn भनेर चाहिँ बुझ्नु पर्यो है। ल, अनि त्यसपछि तिमीले I1 भनेको यो फर्मुला अनुसार लेख्यौ भने m1 r1 square लेख्न सक्छौ, moment of inertia of mass m1 है। त्यसै गरी moment of inertia of mass m2 लेख्नु पर्यो भने के लेख्न सकिन्छ? M2 r2 square plus m3 r3 square plus dot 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 गर्दै चाहिँ हाम्रो लास्टमा IN moment of inertia of n particle लेख्नु पर्यो भने के हुन्छ? mn into rn को स्क्वायर है। ल, सो यसलाई चाहिँ तिमीहरूले यदि समेसन नोटेसन युज गरेर लेख्यौ भने मोमेन्ट अफ इनर्सिया भनेको I equals लेख्न सकिन्छ I goes from I equals to 1 to n MIRI square है, MIRI square. यो भन्नु र यो भन्नु एउटै कुरा हो है, किनभने I equals to m1 r1 square plus m2 r2 square plus m3 r3 square plus dot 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 mn rn square भनेको पनि हामी यसले के भन्छ, I equal to 1 देखि n सम्म राख्दै जाने र समेसन भनेको प्लस गर्दै जाने। एकचोटि 1 राख्यो भने m1 r1 square यो क्वान्टिटी आउँछ, प्लस समेसनको मिनिङ प्लस गर्दै जाने m2 r2 square है प्लस m3 r3 square, एकचोटि 1 राख्ने, एकचोटि 2 राख्ने, एकचोटि 3 राख्ने र लास्टमा के राख्ने, n राख्ने, mn rn square भनेको यो आउँछ है। ल, सो मोमेन्ट अफ इनर्सियाको म्याथमेटिकल एक्सप्रेसन जेनरल डेफिनेसन चाहिँ तिमीहरूको यही हो है। यो कुरा चाहिँ तिमीले बुझ्नुपर्ने हुन्छ। र रेडियस अफ गाइरेसन भनेको चाहिँ मैले के भने भनेपछि रेडियस अफ गाइरेसन भनेको मैले डिफाइन गरिसकेँ है। रेडियस अफ गाइरेसन भनेको पनि डिफाइन गरिसकेँ, मोमेन्ट अफ इनर्सिया के हो भन्ने कुरा मैले भनिसकेँ, रेडियस अफ गाइरेसन भनेको के हो भन्ने कुरा पनि भनिसकेँ। यो केलाई रेडियस अफ गाइरेसन भन्छ र यदि तिमीले रेडियस अफ गाइरेसनको लागि एक्सप्रेसन निकाल्नु छ भने तिमी के गर्न सक्छौ भनेपछि यो रेडियस अफ गाइरेसनको लागि है, रेडियस अफ गाइरेसनको लागि तिमीले एक्सप्रेसन निकाल्नु पर्यो भने है के लेख्न सक्छौ भनेपछि यो मोमेन्ट अफ इनर्सियाको जुन फर्मुला छ यो भनेको हुन्छ I equals to 1 to n MIRI square हुन्छ है, ठिक छ। ल, सो अर I भनेको रेडियस अफ गाइरेसनको टर्ममा मोमेन्ट अफ इनर्सियाको फर्मुला हुन्छ I equals to MK square है। मोमेन्ट अफ इनर्सिया भनेको रिजिड बडीको मोमेन्ट अफ इनर्सिया भनेको मास अफ रिजिड बडी कति छ, एम क्यापिटल एम इन्टु है यो रिजिड बडीको सेन्टर अफ मासदेखि एक्सिस अफ रोटेसनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स अर्थात् के रेडियस अफ गाइरेसनको स्क्वायर है, ठिक छ। ल, सो अब चाहिँ यसमा summation from I equals to 1 to n है। ल, सो के छ फर्मुला हाम्रो MIRI square. ल, म के गर्छु, एनले मल्टिप्लाई गर्छु र एनले डिभाइड गरिदिन्छु, किनभने एन एन काटिन्छ है, ठिक छ। गर्न सकिन्छ, मजाले सकिन्छ। एनले मल्टिप्लाई, एनले चाहिँ डिभाइड है। ल, सो यो इरेज गर्छु म र अब चाहिँ एनले मल्टिप्लाई र एनले डिभाइड गर्नुको हाम्रो एउटा फन्डा छ है। ल, सो यसपछि म यतातिर लेख्छु है त। ल, रिलेसन छ हाम्रो एमके स्क्वायर यतातिर है इक्वल टु, ल सो एन इन्टु एमआई को स्क्वायर। अब हामी के कन्सिडर गर्छौँ भनेपछि जुन इन्डिभिजुअल मासेसहरू छन्, ससानो पार्टिकल्सहरू, यदि सबै पार्टिकल्सहरू सेम छन् भने, भनेको मतलब आइडेन्टिकल मास छन् भने, if MI are identical है, if all MIs are identical है, ठिक छ। हाम्रो सपोजिसन के हो भनेपछि जति पनि इन्डिभिजुअल माइन्युट पार्टिकल्सहरू छन् जसबाट रिजिड बडीको फर्मेसन भइरहेछ है, ती सबै पार्टिकल्सहरूको मास सेम छ, एमआई चाहिँ हाम्रो के छ, सेम छ, सबै सेम छ भने तिमी एउटाको मास कति छ, एउटाको मास एमआई छ है, दुईटाको मास कति हुने भयो, 2 एमआई छ, तिनटाको मास कति हुने भयो, 3 एमआई हुने भयो। त्यसो भए यो रिजिड बडीमा कतिवटा पार्टिकल छन्, एनवटा। सो एनवटा पार्टिकलको मास कति हुन्छ, एनएमआई।
भनेपछि एनवटा पार्टिकलको मास एनएमआई हुन्छ भने यही त रिजिड बडीको टोटल मास हो है। एनवटा एमआई छन् र प्रत्येक एमआई सेम छन् भने n into MI gives the total mass of rigid body है। जस्तै कि मानौ कि प्रत्येक एमआई 1 ग्रामको छ है, 1 ग्राम छ है, एउटाको मास 1 ग्राम छ, दुईटाको मास कति हुन्छ 2 इन्टु 1 ग्राम है, तिनटाको मास कति हुन्छ 3 इन्टु 1 ग्राम है, चारवटाको मास कति हुन्छ 4 इन्टु 1 ग्राम। त्यस्तै गरी यदि एन 100 छ, मानौ 100 वटा पार्टिकल छ भने टोटल मास त 100 ग्राम हुन्छ भन्ने थाहा छ हामीलाई। त्यो 100 भनेको के हो 100 इन्टु 1 ग्राम, त्यसैले 100 ग्राम हुन्छ है। ल तिमीहरूलाई चाहिँ म यो कुरा भने। सो हामी के भन्न सक्छौँ भनेपछि एन इन्टु एमआई जुन छ, एन इन्टु एमआई यो त रिजिड बडीको टोटल मास हुने रहेछ, यो क्यापिटल एम भइहाल्यो। अनि यहाँ कति भइहाल्यो आरआई को स्क्वायर बाई एन है। ल सो यो एम र यो एम काटियो र यतातिर बच्यो के स्क्वायर इक्वल टु। ल अब यसलाई समेसन खोलिदियो भने हामी के लेख्न सक्छौँ, एकचोटि आएको ठाउँमा 1 राख्ने R1 square by an है, बाई एन त रहिराख्ने भयो किनभने एनसँग त आई छैन नि त। त्यसै गरी प्लस है, प्लस एकचोटि आएको ठाउँमा 2 राख R2 square plus एकचोटि 3 राख R3 square plus dot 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 लास्टमा कति राख RN square है। ल therefore radius of gyration K square छ भने के इक्वल टु निकाल्नु पर्यो भने हामी के भन्न सक्छौँ, यो स्क्वायर अर्को साइडमा गएर रुट बन्छ। So R1 square plus R2 square plus R3 square plus dot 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 RN square upon N है। ल यो चाहिँ रेडियस अफ गाइरेसनको म्याथमेटिकल फर्मुला हो है। डेफिनेसन चाहिँ के हो, डेफिनेसन त हामीलाई थाहा छ, के भनेको त रिजिड बडीको सेन्टर अफ मासदेखि एक्सिस अफ रोटेसनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स हो। र यदि म्याथमेटिकली हेर्ने हो भने रेडियस अफ गाइरेसनको फर्मुला हुने रहेछ K equals to root under R1 square plus R2 square plus R3 square plus dot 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 RN square divide by N है। ल सो यहाँबाट हामी के भन्न सक्छौँ भनेपछि यो के जुन छ है, के जुन छ यो त मिन जस्तै रहेछ है, के जस्तै मिन जस्तै, जस्तै कि तिमीहरूको पहिलो पार्टिकलदेखि एक्सिस अफ रोटेसनसम्मको डिस्टेन्सको स्क्वायर, R1 को स्क्वायर, R2 को स्क्वायर, R3 को square plus dot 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 RN square, अर्थात् सबै पार्टिकलको मासदेखि एक्सिस अफ रोटेसनसम्मको डिस्टेन्सको स्क्वायर एनवटा पार्टिकलको लागि एनवटा डिस्टेन्सको स्क्वायर जोड्या छ र एनले डिभाइड गरेको छ भनेपछि यो मिन हो है। अनि बाहिर के लागेको छ, रुट लागेको छ, बाहिर के लागेको छ, रुट। त्यसैले यो जुन के छ, यो केलाई जुन छ, केलाई चाहिँ हामी रुट है मिन स्क्वायर डिस्टेन्स भन्न सक्छौँ है, रुट मिन स्क्वायर डिस्टेन्स पनि भन्न सक्छौँ है। रुट छ, रुट भयो रुट, अनि भित्रको चाहिँ के हो, मिन स्क्वायर डिस्टेन्स, भनेको मतलब मिन अफ स्क्वायर डिस्टेन्स, सबै पार्टिकलको डिस्टेन्सको स्क्वायर सबैलाई जोड्ने र टोटल कतिवटा छ, एनवटा छ भने एनले डिभाइड गर्ने भनेको मिन निकाल्ने हो। त्यसैले जुन यो के जुन छ यो रेडियस अफ गाइरेसनलाई हामी के पनि भन्न सक्छौँ, रुट मिन स्क्वायर डिस्टेन्स है। ल तिमीहरूले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। ल सो मैले चाहिँ दुईटा तीनटा टपिक डिस्कस गरिसके। अब म जान्छु moment of inertia of a uniform rod है, moment of inertia of uniform rod. So अब छ पालो हाम्रो moment of inertia of a uniform rod है। ल सो यसलाई चाहिँ इक्जाममा जेनरली यो टपिक राख्छ, त्यसैले म अलि मोडिफाई गरेँ, moment of inertia of a thin uniform rod है। सो रड चाहिँ के छ, थिन पनि छ र युनिफर्म पनि छ। युनिफर्म भनेको सबैतिर मासको डिस्ट्रिब्युसन एउटै छ, कहीँ मोटो कहीँ बाक्लो, सरी कहीँ मोटो कहीँ मसिनो, कहीँ बढी मास कहीँ कम मास, त्यस्तो किसिमको छैन भनेको चाहिँ हो है। ल, सो यसमा चाहिँ moment of inertia of a thin uniform rod हामी चाहिँ क्यालकुलेट गर्छौँ है। र यसको आन्सर म पहिले भनिदिन्छु, यसको आन्सर हो ML square by 12 है। यसको आन्सर हो ML square by 12। हाम्रो टार्गेट रहन्छ यही निकाल्ने, ML square by 12, ठिक छ। ल, सो यसको लागि तिमीहरूले के कन्सिडर गर्नुपर्छ भनेपछि एउटा थिन युनिफर्म रड कन्सिडर गर्नुपर्ने हुन्छ। र यो जुन मोमेन्ट अफ इनर्सिया जुन छ, यो मोमेन्ट अफ इनर्सिया कसो हो भनेपछि एक्सिसको अबाउटमा है, about an axis passing through its center है and perpendicular to its plane है। इट्स भनेको के हो? रड भनेको है, ठिक छ। ल, सो यो डेरिभेसनको लागि हामी के कन्सिडर गर्छौँ भनेपछि एउटा थिन युनिफर्म रड कन्सिडर गर्छौँ है। So let us consider a thin uniform rod है, जसको लेन्थ छ सपोज एल छ है, र यो जुन छ यो सेन्टर हो है, यो के हो हाम्रो सेन्टर अथवा सेन्टर अफ मास हो, ठिक छ। र हामीले मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्नु छ यही एक्सिसको अबाउटमा। यो एक्सिसको नाम मैले राखेँ ए बी है, के राखेँ मैले? A B. ल, so we have to calculate the moment of inertia of a thin uniform rod about an axis passing through its center and perpendicular to its plane है। प्लेनमा चाहिँ यो एक्सिस के पनि छ? परपेन्डिकुलर पनि छ। र यो एक्सिसको सरी यो रडको टोटल लेन्थ एल छ है, भनेपछि यतातिर एल बाई 2 छ, यतातिर पनि एल बाई 2 छ, टोटल लेन्थ एल नै छ है, ठिक छ। ल, सो अब हामी के कन्सिडर गर्छौँ भनेपछि मोमेन्ट अफ इनर्सिया भनेको हाम्रो जेनरल फर्मुला हो, आई भनेको मास इन्टु डिस्टेन्सको स्क्वायर है। यो डिस्टेन्स भनेको त्यो मासदेखि एक्सिस अफ रोटेसनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स हो है फेरि, ठिक छ। ल, सो अब हामी के कन्सिडर गर्छौँ, यो रडमा कुनै सानो पोर्सन है, सानो पोर्सन जसको थिकनेस डिएक्स छ है, यसको थिकनेस कति छ? डिएक्स छ, यसको थिकनेस चाहिँ हाम्रो डिएक्स छ है। ल, अनि यसको मास कति छ भनेपछि डिएम छ है, यसको मास के छ? डिएम छ, ठिक छ। यो रडको टोटल मास चाहिँ एम छ, क्यापिटल एम, टोटल मास चाहिँ एम छ। र मैले जुन एउटा सेगमेन्ट कन्सिडर गरेँ, यो रडको स्मल सेगमेन्ट जसको थिकनेस डिएक्स छ, यो डिएक्स थिकनेस भएको पोर्सनको मास चाहिँ डिएम छ, स्मल मासलाई डिएम लेख्छ है। ल, र यो चाहिँ एक्सिस अफ रोटेसनदेखि यो जुन मास छ यो चाहिँ हाम्रो डिस्टेन्स छ एक्स है, कति छ हाम्रो? एक्स छ है। भनेपछि अब तिमीहरूले यो डिएम भनेको कति हो भन्न सक्छौ? यो डिएम जुन छ, यो डिएम विद्यार्थीले कसैले कम थिकनेस भएको कन्सिडर गर्ला, कसैले बढी थिकनेस भएको कन्सिडर गर्ला है। त्यो भएको हुनाले यो डिएम कति हुन्छ भन्ने कुरा तिमीहरू भन्न सक्छौ? सक्दैनौ, म पनि भन्न सक्दैन है। तर यदि मैले तिमीहरूलाई एउटा चिज दिएँ भने तिमीहरू भन्न सक्छौ। त्यो के हो भनेपछि लेट गर्नुपर्छ। मानौ कि एम बाई एल भनेको मास पर युनिट लेन्थ हो है, mass per unit length of rod है, ठिक छ। रडको मास पर युनिट लेन्थ कति छ हाम्रो? एम बाई एल, अर्थात् एल लेन्थ भएको रडको मास एम छ है, ठिक छ। मैले के भने एल लेन्थ भएको रडको मास क्यापिटल एम छ, यसको टोटल लेन्थ एल छ, मास एम छ है। एल भनेको के त? एल भनेको लेन्थ हो है। सो एसआईमा एल मिटर भनेको। अब जस्तै तिमीले 1 मिटरको निकाल्नु पर्यो, यो एल मिटरको है, 1 मिटरको निकाल्नु पर्यो भने एम बाई एल गर्नुपर्छ। यसैले भन्छ मास पर युनिट लेन्थ।
अर्थात् युनिट लेन्थ भनेको 1 मिटर लेन्थ भएको रडको मास छ एम बाई एल। अब तिमीले जुन स्मल मास कन्सिडर गरेको छ यसको थिकनेस त डिएक्स छ है, अथवा लेन्थ डिएक्स छ भने डिएक्स मिटरको मास कति होला? M by L into dx पक्कै पनि है। त्यसैले अब तिमीहरू के कन्सिडर गर्छौ भनेपछि mass of segment having thickness dx, dm भनेको के रहेछ? M by L into dx भन्न सक्छौ है। ल ठिक छ। ल सो डिएम भनेको कति रहेछ? M by L, small सेगमेन्टको मास रहेछ M by L into dx है। ल सो then अब तिमीहरूले यो मासको है, स्मल मासको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने तिमीहरू के गर्छौ? डिआई भन्छौ है। Small moment of inertia, small मासको मोमेन्ट अफ इनर्सिया डिआई भनौँ। फर्मुला हो यो सेगमेन्टको मास कति छ? कति छ? डिएम इन्टु यो जुन सेगमेन्ट कन्सिडर गरेको छ हामीले स्मल मास एलिमेन्ट, यो मासदेखि एक्सिस अफ रोटेसनसम्मको डिस्टेन्स कति छ? एक्स स्क्वायर है। यो कसको मोमेन्ट अफ इनर्सिया हो? This is the moment of inertia of a small mass segment dx, यसको मोमेन्ट अफ इनर्सिया हो। अब चाहिँ तिमीले टोटल मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो। Total moment of inertia of rod can be calculated as है, can be calculated as कसरी निकाल्न सकिन्छ? आई भनेको इन्टिग्रेसन अफ डिआई है, अर्थात् आई भनेको डिआई भनेको छ हाम्रो डिएम इन्टु एक्स स्क्वायर अथवा एक्स स्क्वायर इन्टु डिएम है। ल so integration of x square into अब डिएम भनेको के रहेछ? डिएम भनेको m by L into dx। ल सो यसरी बुझ्दै जाँदाखेरि हाम्रो इन्टिग्रेसन एक्स को रेस्पेक्टमा आयो है। सो एक्स को भ्यालु है, एक्स को भ्यालु हाम्रो बडीमा है, एक्स को भ्यालु कति हुन सक्छ? एक्स को भ्यालु यो साइडमा एल बाई टू सम्म जान सक्छ र यो साइडमा आयो भने माइनस एल बाई टू सम्म जान्छ। यो सेन्टर अफ मास हो, त्यसैले यतातिर हामी रेफरेन्स माइनस लिँदैछौँ, यतातिर प्लस लिँदैछौँ है। त्यसैले तिमीले डिएक्स को रेस्पेक्टमा इन्टिग्रेसन गर्नु छ, डिएक्स को रेस्पेक्टमा अर्थात् एक्स को रेस्पेक्टमा, डिस्टेन्स को रेस्पेक्टमा है। सो यसको तिमीले इन्टिग्रेसन लिमिट राख्नु पर्यो भने माइनस एल बाई टू देखि प्लस एल बाई टू राख्ने है। ठिक छ, कहाँसम्म राख्ने? माइनस एल बाई टू देखि प्लस एल बाई टू सम्म, माइनस एल बाई टू देखि लिएर प्लस एल बाई टू सम्म राख्ने है। ल सो इक्वल टु अब एम बाई एल बाहिर आयो है, किनभने डिएक्स सँग एम र एल को भेरिएसन केही पनि हुँदैन है। सो हाम्रो अब भित्र के बच्यो? एम बाई एल बाहिर आयो, integration of x square dx, x square dx को इन्टिग्रेसन हुन्छ पावर रुल, एक्स का पावर 3 बाई 3 है। ठिक छ, एक्स का पावर 3 बाई 3 इन्टिग्रेसन को पावर रुल। सो इन्टिग्रेसन कहाँदेखि छ? माइनस एल बाई टू देखि प्लस एल बाई टू सम्म छ है। ल so equals to M by, ल यो थ्री एल बाहिर निकालिदिँदा हुन्छ है, थ्री एल इन्टु अब एकचोटि एक्सको ठाउँमा एल बाई टू राख्छौँ, एल बाई टू का होल क्युब गर्दाखेरि यहाँ आउँछ एल क्युब बाई एट अनि माइनस है, फर्मुलाको माइनस, अनि एकचोटि तिमी एल को ठाउँमा माइनस एल बाई टू का होल क्युब राख्छौ भनेपछि माइनस एल बाई टू का क्युब माइनस का क्युब फेरि माइनस आउँछ, त्यहाँ प्लस भइहाल्छ, एल बाई टू का क्युब फेरि एल क्युब बाई एट भइहाल्छ है। So equal to M by three L into L cube by eight plus L cube by eight कति हुन्छ? दुईटा एल क्युब बाई एट है। ल सो हामी काट्न सक्छौँ, टू वान जा टू, टू फोर जा एट, एउटा एल काटिदियो, एल एउटा काटिदियो, यहाँ तिनवटा छ भने दुईटा बस्ला है। त्यसो भए हाम्रो मोमेन्ट अफ इनर्सिया कति आयो फाइनली है? सो फाइनली चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया आउँछ I equals to ML square by four three जा टुवेल्भ है, एमएल स्क्वायर बाई टुवेल्भ है। र यही नै चाहिँ हाम्रो moment of inertia of a thin uniform rod about an axis passing through its center and perpendicular to its plane भनेर चाहिँ तिमीहरू भन्न सक्छौ, अथवा यसलाई तिमीहरू आइसिएम पनि भन्न सक्छौ है। आई भनेको moment of inertia of a rod about an axis passing through its center of mass भनेको सेन्टर है। सो कति हुने भयो? ML square by 12 है। ल, सो हाम्रो हेडिङले चाहिँ मागेको यही हो एन्सर, ठिक छ। ल, अब तिमीहरूलाई चाहिँ इक्जाममा है, इक्जाममा चाहिँ क्वेसन घुमाएर सोध्न सक्छ है। ल, अब क्वेसन कसरी घुमाउँछ भनेपछि मैले के निकाले? Moment of inertia of a thin uniform rod about an axis passing through its center and perpendicular to its plane भन्छ है। मैले यो निकाले। अब क्वेसनले के सोध्छ भनेपछि moment of inertia of a thin uniform rod about an axis passing through है, about an axis passing through its centers, ठिक छैन अब है, passing through its one end भन्छ है। ल, यहाँनिर फरक गर्छ, ठिक छ, यहाँनिर फरक गर्छ, one end and perpendicular to its plane सम्म चाहिँ ठिक छ, ठिक छ। ल, सो अबाउट it's centre है, यो सेन्टरको ठाउँमा उसले के राखिदिन्छ? वान इन्ड राखिदिन्छ, ठिक छ। एक्सिस अफ रोटेसन मैले कहाँ बनाएको छु? सेन्टरमा बनाएको छु। अब क्वेसनले भन्छ कि यो सेन्टरबाट नगएर यदि कुनै एउटा इन्डबाट, चाहे यो साइडको इन्ड होस् चाहे यो साइडको इन्ड होस्, जुनसुकै इन्डबाट चाहिँ यदि तिमीले मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्नु पर्यो भने कति हुन्छ भनेर चाहिँ तिमीहरूलाई भन्न सक्छ है। र यदि त्यस्तो भन्यो भने तिमीहरूले चाहिँ यसको आन्सर निकाल्नु पर्ने हुन्छ। ML square by 12 हुन्न, यसको आन्सर हुन्छ I equals to ML square divide by 3 है। ल, सो यसको एन्सर यो हो, ठिक छ। अब यो कसरी आउँछ भन्यो भनेपछि तिमीहरूले सुरुमा डायग्राम बनाउनु पर्यो है। डायग्राम कसरी बनाउनु पर्यो? सेम त्यही डायग्राम बनाउनु पर्यो यसरी है। ल, सो एउटा युनिफर्म रड कन्सिडर गर्यो, ठिक छ। ल, अनि त्यसपछि यहाँ चाहिँ सेन्टर अफ मास छ है, सेन्टर अफ मास यो चाहिँ एबी लेखाएको छु मैले, एबी। ल, सो एबी भनेको मैले यसलाई पिक्यू लेखिदिएँ है। ल, पिक्यू, ठिक छ। अब तिम्रो जुन एबी भन्ने जुन एक्सिस छ त्यो सेन्टर अफ मासबाट नगएर कुनै एउटा इन्डबाट तिमीले यो साइड देखाए पनि हुन्छ, यो साइड देखाए पनि हुन्छ है। ल, सो यही साइड देखाइदिएँ मैले, ठिक छ। ल, सो अब एबी भन्ने लाइन यदि यसरी गयो भने यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यसलाई हामी आर भन्छौँ, यो पनि एल बाई टू हुने भयो। यहाँ पनि यहाँदेखि यहाँसम्मको जुन छ त्यो पनि एल बाई टू नै हो है। त्यसैले एबी जुन एक्सिस छ तिमीले एउटा इन्डबाट जहाँ देखाए पनि हाम्रो सेन्टर अफ मासबाट जाने एक्सिससम्मको डिस्टेन्स जसरी पनि के हुन्छ? एल बाई टू नै हुन्छ है। ल, सो यस्तो कन्डिसनमा चाहिँ तिमीलाई आइएबी निकाल भनेको हो है। ल, सो यो आइएबी निकाल्नु पर्यो भने तिमीले के युज गर्ने? प्यारलल एक्सिस थ्योरम है। के युज गर्ने? By parallel axis theorem. ल, सो प्यारलल एक्सिस थ्योरम चाहिँ के हो भनेपछि प्यारलल एक्सिस थ्योरमले के भन्छ भनेपछि यदि हामीलाई रडको moment of inertia about center of mass थाहा छ भने यो सेन्टर अफ मास जुन एक्सिस छ पिक्यू, यो पिक्यू एक्सिससँग प्यारलल कुनै पनि एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्न सकिन्छ है। सो जस्तै कि हामीले आइएबी निकाल्नु छ हामीले है, के निकाल्नु छ? Moment of inertia for thin uniform rod about an axis passing through its center, sorry, passing through its one end and perpendicular to its plane. यो प्लेनमा परपेन्डिकुलर हुन्छ है। ल, सो आइएबी एउटा इन्डबाट जाने भनेको एबी एक्सिस हो। एबी एक्सिसको एक्रोसमा मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने यसले भन्छ कि ICM है, प्लस के लेख्ने? Moment of inertia of rod about an axis passing through its center of mass plus है, प्लस यो रडको मास कति छ m into यो सेन्टर अफ मास वाला एक्सिसदेखि तिमीले निकाल्न चाहेको जुन PQ सँग प्यारलल अर्को एक्सिस छ त्यहाँसम्मको डिस्टेन्स, यो PQ देखि अर्को प्यारलल लाइन PAB यहाँसम्मको डिस्टेन्स MR square भन्छ है। सो IAB equals to ICM भनेको हामीले थाहा छ कति छ ML square by 12 plus है, प्लस हाम्रो के छ MR square, ठिक छ। र M into R भनेको के भनेको छु मैले, दुईटा प्यारलल एक्सिस बिचको डिस्टेन्स कति छ L by 2, L by 2 को होल स्क्वायर भनेको L square by 4 हुन्छ है। ल, so IAB equals to LCM आयो 12 है। सो हाम्रो ML square plus 4 3 जा 12, यहाँ कति हुन्छ 3 ML square plus ML square हुन्छ हाम्रो 4 ML square. So 4 1 जा 4, 4 3 जा 12, therefore IAB equals to हुन्छ ML square by 3 answer है, ठिक छ। ल, so this is the moment of inertia of a thin uniform rod about an axis passing through its one end, ठिक छ। म फेरि भन्छु, I equal to ML square by 12 भनेको moment of inertia of a thin uniform rod about an axis passing through its center है, or center of mass. Then I equal to ML square by 3 जुन छ, this is the moment of inertia of a thin uniform rod about an axis passing through its one end, ठिक छ। ल, सो यो कुरामा तिमीहरूले नझुक्किने। अब तिमीहरूलाई यदि यो फर्मुलालाई रेडियस अफ गाइरेसनको टर्ममा लेख भन्यो अथवा moment of inertia of thin uniform rod, यो केसमा मोमेन्ट अफ इनर्सिया यदि तिमीले यसरी रेडियस अफ गाइरेसन माग्यो भने तिमीले आई भनेको के हुन्छ भन्यो भने तिमी निकाल्न सक्छौ। सरी I भनेको होइन, के भनेको के हुन्छ भनेर निकाल्न सक्छौ है। यदि तिमीलाई रेडियस अफ गाइरेसन निकाल भन्यो भने अब कसको भनेको छ, यसबाट रेडियस अफ गाइरेसन निकाल भन्यो भने के गर्ने भनेपछि तिमीले गर्नु पर्यो आई भनेको चाहिँ हामीसँग छ ML square by 12, तर आई भनेको फर्मुला रेडियस अफ गाइरेसनको टर्ममा MK square हुन्छ। त्यसैले ML square by 12, M र एम काट्यो, और के इक्वल टु निकाल्नु पर्यो भने यहाँ गएर रुट बन्छ L square by 12, therefore K equals to L स्क्वायरबाट L बाहिर आयो, रुट 12बाट 2 बाहिर आउँछ, 2 2 जा 4, 3 जा 12। सो रेडियस अफ गाइरेसन है, radius of gyration of a thin uniform rod चाहिँ सेन्टरको अबाउटमा भन्यो भने के भनेको L by 2 root 3 हुन्छ। त्यस्तै गरी यदि तिमीलाई रेडियस अफ गाइरेसन यहाँबाट मागेको छ भने पनि गर्न सकिन्छ। आई भनेको ML square by 3, I भनेको रेडियस अफ गाइरेसनको टर्ममा MK square, ML square by 3, MM काट्यो है, के भनेको स्क्वायरको साइडमा गएर रुट बन्छ एल स्क्वायर बाई 3 है। देयरफोर के भनेको के हुन्छ, एल स्क्वायरबाट एल बाहिर आयो अपन रुट 3 है। ल, सो यदि यो फर्मुलाबाट रेडियस अफ गाइरेसन निकाल्नु पर्यो भने एल बाई रुट 3 हुन्छ र यो भनेको moment of inertia of a thin uniform rod about an axis passing through its one end हो भने योबाट चाहिँ हाम्रो के भ्यालु आउँछ एल बाई 2 रुट 3 है। ल, यो कुरा पनि तिमीहरूलाई इक्जाममा सोध्न सक्छ है। ल, सो अब चाहिँ हामीले moment of inertia of a thin uniform रडको बारेमा जान्नुपर्ने पुरैको पुरै कुरा यति हो। तिम्रो क्वेसन यही भित्रबाट आउँछ, योभन्दा बाहिरबाट जाँदै जाँदैन। ल, म ग्यारेन्टी लिन्छु, ग्यारेन्टी है। सो त्यसै गरी अब चाहिँ हाम्रो पालो छ torque and angular acceleration for a rigid body है। सो यो टपिकले मागेको कुरा के हो भनेपछि यो टर्क र एंगुलर एक्सेलरेसन बीचको रिलेसन के हो भन्ने कुरा मागेको है। सो यो टपिक भित्र हामी टर्क भनेको टाउ है, यो टपिकभित्र हामी tau equals to angular acceleration भनेको अल्फा हो। So tau equals to I alpha भन्ने रिलेसन चाहिँ डिराइभ गर्छौँ है। Tau equals to I alpha, यो रिलेसन लिनियर मोसनको कुन रिलेसनसँग इक्विभ्यालेन्ट छ? टर्क भनेको फोर्स लिनियर मोसनमा, आई भनेको मास, एंगुलर एक्सेलरेसन भनेको linear acceleration, F equal to ma, Newton second law of motion है। F equal to ma, यो Newton second law of motion in linear kinematics हो भने यो पनि Newton's law of second law of motion in angular kinematics हो है। ठिक छ। सो यो रिलेसन चाहिँ हामी डिराइभ गर्छौँ है। र अब यसको लागि हामी के गर्छौँ भनेपछि हामी यही let us consider जुन चाहिँ मैले सुरुमै भनेको छु है, सुरुमा जुन let us consider मैले भने तिमीहरूलाई, त्यही let us consider तिमीहरूले लेख्ने आफूलाई जे आउँछ र यही डायग्राम बनाइदिने है। यही डायग्राम तिमीहरूले के बनाइदिने त, डायग्राम पनि बनाउने र जे जे देखिन्छ फिगरमा त्यही कुराहरू लेख्ने। मैले लेख्ने कसरी भनिसकेको छु है। ल, त्यसपछि के गर्ने भनेपछि यो जुन टर्क छ है, पहिला टर्कको बारेमा बुझौँ। यो जुन टर्क छ है, यो टर्क जसलाई हामी टाउ भन्छौँ, यो टर्क भनेको turning effect of a force भन्छ है। के भन्छ? Turning effect of a force है। र टाउ इक्वल्स टु भन्छ आर क्रस एफ भन्छ है। टाउ इक्वल्स टु के भन्छ? आर क्रस एफ है। ल, यो भनेको टर्निङ इफेक्ट हो। भनेको मतलब जस्तै कि हामीसँग कुनै एउटा अब्जेक्ट छ है, ल यसको सेन्टर हो छ मैले व्हील माने। अब यो व्हील रोटेट गर्ने बेला अब यसलाई मैले रोटेट गराउनु पर्यो भने के गर्नुपर्छ? फोर्स एफ अप्लाई गर्नुपर्छ है। ठिक छ, फोर्स एफ अप्लाई गर्नुपर्छ र यो पोइन्टदेखि है, यो पोइन्टदेखि कुनै फिक्स्ड पोइन्टदेखि यो लाइन अफ एक्सन अफ फोर्ससम्मको डिस्टेन्स सपोज are छ, अहिले यो केसमा रेडियस भयो भने टर्क इक्वल्स टु हुन्छ आर क्रस एफ है। के हुन्छ? आर क्रस एफ। अर्थात् टर्क भनेको चाहिँ हाम्रो force into perpendicular distance from fixed point the axis of rotation भन्छ है। अथवा perpendicular distance from the fixed point the line of action of force भन्छ। यसैलाई के भन्छ? टर्क है। यसैलाई के भन्छ? टर्क, राइट। ल, सो टर्क भनेको आर क्रस एफ हो, अथवा म्याग्निट्युड मात्र लेख्यो भने टाउ इक्वल्स टु आरएफ अथवा आर इन्टु एफ अथवा एफ इन्टु आर भनेर लेख्दा पनि हुन्छ है। ल, अनि अर्को कुरा के बुझ्ने भनेपछि यो जुन टर्क टाउ छ, यो tau is perpendicular to both R and F separately भन्ने कुरा चाहिँ तिमीले बुझ्नुपर्छ। क्रस प्रोडक्टको मिनिङै त्यही हो, ठिक छ। ल, सो अब चाहिँ हामी के लेख्छौँ भनेपछि यो जुन टर्क छ है, यो torque of a rigid body है। So torque of a rigid body भनेको हामीले के गर्नु पर्यो? Torque of all individual masses भनेर बुझ्नु पर्यो है। ठिक छ, मैले के भने the total torque of a rigid body is the sum of torque of all individual masses भनेर यसरी तिमीले लेख्नु पर्यो है। Torque of mass M1, M2, M3 dot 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 Mn है। र टर्कको फर्मुला चाहिँ छ हाम्रो एफ इन्टु आर है। सो मास M1 को लागि लेख्नु पर्यो भने F1 into R1, tau 2 लेख्नु पर्यो भने F2 into R2 है। टाउ 3 लेख्नु पर्यो भने F3 into R3 plus dot dot dot, यो भनेको Fn into Rn है। ल, अनि न्युटन सेकेन्ड ल अफ मोसनले भन्छ F इक्वल टु MA हुन्छ है। लिनियर काइनेमेटिक्सबाट स्टार्ट गर्ने र एंगुलर काइनेमेटिक्सको फर्मुला डिराइभ गर्ने है। सो एफ भनेको MA हुन्छ, त्यसैले हामी M1 into A1 R1 छँदैछ प्लस F2 भनेको M2 into A2 R2 छँदैछ। F3 भनेको M3 into A3 R3 छँदैछ है, plus dot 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 Fn भनेको MN nth mass into nth मासको एक्सेलरेसन इन्टु RN भनेको nth मासदेखि एक्सिस अफ रोटेसनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स RN है। ल, सो इक्वल टु, अनि मैले अघि के भनेको थिएँ भनेपछि जसरी चाहिँ तिमीहरूको V equal to R omega हुन्छ है, V equal to R omega, linear velocity equal to R times angular velocity, त्यसै गरी linear acceleration equal to R times angular acceleration पनि हुन्छ है। र जसरी यो ओमेगा कन्स्ट्यान्ट हुन्छ यसै गरी यहाँ अल्फा पनि के हुन्छ त, अल्फा कन्स्ट्यान्ट हुन्छ है। Alpha angular acceleration of all individual masses remains constant, सबैको अल्फा कन्स्ट्यान्ट हुन्छ, ठिक छ। ल, त्यसो भए अब तिमीहरू ए को ठाउँमा आर अल्फा राख्न सक्छौ है, ए को ठाउँमा के राख्न सक्छौ, R alpha. So M1 into A को ठाउँमा R1 into alpha के राख्न सकिन्छ, R1 into alpha into R1। मैले अल्फा 1 किन राखेन, किनभने अल्फा रिमेन्स कन्स्ट्यान्ट है। एङ्गुलर एक्सेलरेसन के हो, कन्स्ट्यान्ट क्वान्टिटी हो, त्यसैले A1 को ठाउँमा R1 into alpha 1 हुनुपर्ने, R1 alpha 1 भनेको पनि अल्फा हो है, प्लस M2 into A2 भनेको R alpha, so के हुन्छ R2 into alpha 2 भनेको पनि अल्फा कन्स्ट्यान्ट क्वान्टिटी हो, प्लस M3 into A3 भनेको R3 into alpha 3 भनेको पनि अल्फा कन्स्ट्यान्ट R3 है, प्लस डट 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 यता लेखेँ है मैले MN into AN भनेको RN into alpha, alpha constant हो है, सो इन्टु RN छँदैछ। मैले यहाँ के युज गरेँ, यो alpha 1 equals to alpha 2 equals to alpha 3 equals to dot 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 equal to alpha n equals to alpha है। यो के हो त, कन्स्ट्यान्ट हो है। ल, सो अब यसरी हेर्दाखेरि मैले सबैमा अल्फा कन्स्ट्यान्ट देखेँ, अल्फा बाहिर आयो, यहाँ बच्यो M1 R1 square, R1 into R1 R1 square plus अर्कोमा बच्यो M2 into R2 square, अर्कोमा बच्यो M3 into R3 square plus dot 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 लास्टमा बच्यो MN into RN square है, ठिक छ। ल, सो इक्वल्स टु है, इक्वल्स टु अल्फा इन्टु यसलाई चाहिँ तिमीले समेसन युज गरेर लेख्यौ भने I goes from 1 to n MI R I square है। सो अल्फा इन्टु यसैलाई भन्छ moment of inertia of a rigid body है। ल, देयरफोर टाउ भनेको हुन्छ अल्फा I अथवा I alpha है। ल, सो यही रिलेसन हामीले निकाल्नु थियो है, यो रिलेसन आयो है, अप्ठ्यारो कुरा छँदै छैन, सजिलै छ है। ल, सो टार्गेट यही थियो, टार्गेट यही आयो है। यसरी चाहिँ तिमीहरूले टर्क र मोमेन्ट अफ इनर्सियाको रिलेसन भने पनि यही गर्ने, टर्क र एङ्गुलर एक्सेलरेसनको रिलेसन भने पनि यही गर्ने है। ल, सो यसरी चाहिँ तिमीहरूले मजाले एकदम रिल्याक्स भएर पढ्ने हो कि बिन्दास भएर है। जसरी म बिन्दास हुन्छु नि त्यसै गरी तिमीहरू पनि बिन्दास हुनुपर्छ, किनभने बिन्दास सरका विद्यार्थीहरू पनि बिन्दास हुनुपर्छ, ठिक छ। ल, सो तिमीहरूले मबाट फिजिक्स मात्रै सिक्ने होइन, तिमीहरूले मबाट जिन्दगी जिउने तरिका पनि सिक्ने हो है। ल, ठिक छ। ल, सो अब चाहिँ हामी work and power in rotational मोसनमा जान्छौँ है। यो सिलेबसभित्र हरेक चिज इम्पोर्टेन्ट छ है, कुनै पनि कम इम्पोर्टेन्ट अथवा बढी इम्पोर्टेन्ट छ भनेर पढ्नु हुँदैन, सबका सब इम्पोर्टेन्ट छन्। म जे जे डिस्कस गर्छु सबै इम्पोर्टेन्ट छन् भन्ने कुरा बुझ्नु पर्छ तिमीहरूले है। ल, सो अब छ पालो हाम्रो work and power in rotational motion है। Work and power in rotational motion, rotational मोसनमा work र पावरको फर्मुला के हुन्छ त्यसैको डेरिभेसन गर्नु छ है। र वर्क भनेको हामीलाई के थाहा छ भनेपछि लिनियर काइनेमेटिक्समा वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट है, dot product of force and displacement भन्छ।
यहाँ फोर्सको काम टर्कले गर्छ र डिस्प्लेसमेन्टको काम थिटाले गर्छ। टाउ थिटा हुने भयो है, थिटा भनेको एंगुलर डिस्प्लेसमेन्ट। र अर्को चाहिँ हाम्रो पावर, पावर भनेको लिनियर काइनेमेटिक्समा वर्क बाय टाइम है, अथवा मैले के भनेको थिएँ, पावर भनेको फोर्स इन्टु भेलोसिटी भने लिनियर मोसनमा चाहिँ, सरी रोटेसनल मोसनमा चाहिँ पावर भनेको हाम्रो के छ फर्मुला, फोर्स इन्टु भेलोसिटी। फोर्सको काम टर्कले गर्छ, भेलोसिटीको काम ओमेगाले गर्छ, ठिक छ। ल, सो यो डेरिभेसनको टार्गेट है, यो डेरिभेसनको सरी यो टपिकमा चाहिँ हाम्रो टार्गेट के रहन्छ, वर्क डनको फर्मुला टाउ थिटा हुन्छ र पावरको फर्मुला टाउ ओमेगा हुन्छ भन्ने कुरा चाहिँ तिमीले निकाल्नु पर्ने हुन्छ। यो डेरिभेसन मागेको यो क्वेसन धेरै सोध्छ है। ल, त्यो भएको हुनाले अब यो टपिकमा हामी के डिस्कस गर्छौँ, रोटेसनल मोसनमा वर्क डनको फर्मुला टाउ थिटा हुन्छ भने रोटेसनल मोसनमा, रोटेसनल काइनेमेटिक्समा चाहिँ पावरको फर्मुला टाउ ओमेगा हुन्छ है। ल, सो एकदम सजिलो तरिकाले म सिकाउँछु तिमीहरूलाई, एकदमै सजिलो तरिकाले है। ल, सो यसको लागि तिमीहरूले के कन्सिडर गर्नुपर्छ भनेपछि है, यसको लागि चाहिँ हामीले के कन्सिडर गर्नुपर्छ, एउटा कुनै suppose let us consider a wheel है, एउटा के छ हाम्रो व्हील छ है। व्हील भनेको के हो थाहा छ? व्हील भनेको चक्का है, चक्का भनेको के भन्छ, पाङ्रा हो कि के भन्छ है नेपालीमा। ल, सो यसको सेन्टर छ ओ है। ल, सो अब चाहिँ हामी यसमा वर्क डन बाई कपल निकाल्छौँ है। के निकाल्छौँ अरे? वर्क डन बाई कपल है, वर्क डन बाई कपल है, ठिक छ। ल, सो कपल भनेको के हो त अब है? कपल भनेको जोडी है, जोडी होइन, कपल भनेको जोडा है। ल, जोडा पनि होइन, जोडी पनि होइन, जोडा जोडी हो है, ठिक छ। ल, सो जोडा जोडी हो, एउटा प्लस साइन अर्को माइनस साइन, एउटा केटा छ अर्को केटी छ, त्यसमा पनि मन मिल्ने छ भने बल्ल कपल भन्छ है। हो, त्यस्तै गरी तिमीहरूले कपल भनेको यहाँ work done by couple, rotational मोसनमा couple भनेको एउटा केटा एउटा केटी भनेर बुझ्ने होइन है। के भन्छ भनेपछि दुईटा फोर्स है सेम म्याग्निट्युडको, तर both forces must act in opposite direction. एक यतातिर एक्ट गर्दैछ भने एक यतातिर एक्ट गरेको हुनुपर्छ, अर्थात् दुईटैको म्याग्निट्युड सेम हुन्छ भनेको मतलब दुईटैको मन मिल्ने हुनुपर्छ, दुईटैको लाइन अफ एक्सन अपोजिट हुनुपर्छ भनेको मतलब एक केटा हुनुपर्छ एक केटी हुनुपर्छ भनेर बुझ्ने है, ठिक छ। So two equal but opposite forces are called couple है। ल, सो अब यसलाई चाहिँ सपोज मैले रोटेसनल मोसनमा लग्नु छ यो व्हीललाई, ठिक छ। व्हील एकदमै गोलो हुन्छ, तिमीहरूले कम्पास युज गरेर बनाउने। Let us consider this is गोलो है, ठिक छ। ल, सो अब चाहिँ के हुन्छ भनेपछि यसलाई रोटेसनल मोसनमा जानको लागि कपल चाहिन्छ। के चाहिन्छ? कपल भनेको मतलब दुईटा इक्वल बट अपोजिट फोर्स। एउटा फोर्स तिमीले यतातिर अप्लाई गर्यौ भने अर्को फोर्स एफकै म्याग्निट्युड भएको फोर्स तिमीले यो साइडमा अप्लाई गर्नुपर्ने हुन्छ, ठिक छ। ल, सो एक फोर्स यहाँ एक्ट गर्दैछ भने अर्को फोर्स यहाँ एक्ट गर्दैछ यो पोइन्टमा, ठिक छ। ल, सो दुईटै पोइन्टको यो जुन छ यो पर्पेन्डिकुलर डिस्टेन्स यहाँबाट एक्ट गर्दैछ है, यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स मानौ हामी यो व्हीलको रेडियस are छ, यो पनि आर हुन्छ है, भने दुईटा फोर्सको that perpendicular distance between line of action of force कति हुने भयो? R plus R 2R है। ल, सपोज यो चाहिँ ए मा छ, यो पोइन्टको नाम ए, यो पोइन्टको नाम बी भने है। ल, अब एक यतातिर एक्ट गर्दैछ एक माथितिर एक्ट गर्दैछ भने यो के हुन्छ? रोटेसनल मोसनमा जान्छ, घुम्छ है। घुम्दै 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 बी भन्ने पोइन्ट है, यहाँ आइपुग्छ भन्ने ए भन्ने पोइन्ट पनि अगाडि आइपुग्छ है। ल, सो यसरी चाहिँ तिमीहरूको कति एङ्गलले रोटेट भयो? थिटा एङ्गलले है। हो, सो यहाँदेखि यहाँसम्मको जुन आर्क लेन्थ छ यसलाई लिनियर डिस्प्लेसमेन्ट भन्ने भने यहाँदेखि यहाँ आउँदाखेरि एङ्गल सेन्टरमा कति सबटेन्ड भयो है, त्यही थिटालाई भन्छ एङ्गुलर डिस्प्लेसमेन्ट है। यो थिटा छ भने यो पनि थिटा हुन्छ है, अर्थात् यो फोर्स एबाट यहाँ पुग्ने बित्तिकै है यो वाला फोर्स पनि यहाँ जान्छ है, कहाँ जान्छ? यहाँ जान्छ है, यहाँ जान्छ है। ल, तर जे भए पनि दुईटा फोर्स एक अर्काबाट पर्पेन्डिकुलरली है, लाइन अफ एक्सन फरक हुन्छ, पर्पेन्डिकुलरली एक गरेर राखेको हुन्छ, ठिक छ। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स त्यही रहन्छ, यो पनि आर हो भने यो पनि आर हो है। यो एबाट ए ड्यासमा गयो भने यो पनि बीबाट बी ड्यासमा पुग्छ है, ठिक छ। ल, सो यो भनेको थिटा हो है, एङ्गुलर डिस्प्लेसमेन्ट हो, ठिक छ। ल, अब तिमीले let us consider त आफै लेख्ने, ठिक छ। Let us कन्सिडरमा के लेख्ने? Let us consider a wheel है of radius r and center O is rotated by the couple है, couple that is two equal but opposite forces है, such that angular displacement is theta as shown in figure भनेर लेख्ने है। ल, सो यो let us consider तिमीले आफैले लेख्ने, जे आउँछ त्यही है। ल, सो now अब टर्क निकाल्नु पर्यो तिमीले है, के निकाल्नु पर्यो? टर्क ड्यु टु कपल है। टर्क भनेको टर्निङ इफेक्ट किन आयो? ड्यु टु कपल भनेको दुईटा इक्वल बट अपोजिट फोर्सको कारणले आयो। त्यसैले टाउ भनेको हाम्रो फर्मुला हो फोर्स है into perpendicular distance between line of action of force है। टर्क भनेको आइडर अफ फोर्स है, कुनै एउटा फोर्स दुईटा इक्वल हुन्छ, आइडर अफ फोर्स भनेको एउटा कुनै लियो भने एफ हुन्छ, इन्टु एउटा फोर्सको लाइन अफ एक्सनदेखि अर्को फोर्सको लाइन अफ एक्सन, अर्थात् एउटा फोर्सको लाइन अफ एक्सनदेखि अर्को फोर्सको लाइन अफ एक्सन भनेको हाम्रो 2R हुन्छ यो केसमा। त्यसैले यो केसमा टाउ भनेको एफ इन्टु 2R अथवा सर्टकटमा 2FR हुन्छ भनेर बुझ्नु पर्यो। यसलाई तिमीहरू एउटा इक्वेसन भन्न सक्छौ है। ल, एन्ड अब हामीले निकाल्नु छ वर्क डन है। सो वर्क डन है ड्यु टु कपल है। सो कपलले गरेको work done, total work done है, डब्लु भनेको ल टोटल वर्क डन भनेको यो फोर्सले कति काम गर्यो, अर्को फोर्सले कति काम गर्यो है, यो भनेको टोटल वर्क डन भनेको work done by the force in moving the wheel from A to A dash plus work done by the same force in moving the object from B to B dash है। ल, सो वर्क डन को जनरल फर्मुला के हो भनेपछि फोर्स इन्टु है, फोर्स इन्टु के त, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो है। सो फोर्स इन्टु अब ए देखि ए सम्मको डिस्प्लेसमेन्ट ए ए ड्यास भनौँ है, ठिक छ, आर्क ए ए ड्यास भनौँ, ए ए ड्यास भनेको आर्क लेन्थ हो है, किनभने यति पोर्सन मात्रै हेऱ्यो भने हाम्रो सेक्टर हुन्छ है, के हुन्छ सेक्टर, बिचमा सेन्टर छ, यो आर छ, यो आर छ, यो यस्तो छ है, ए छ, यो ए ड्यास छ भने यो सेक्टर हो, यो आर्क लेन्थ हो है, यसलाई के भन्छ आर्क लेन्थ है। ल, सो प्लस यसमा पनि फोर्स एफ नै छ इन्टु बिबी ड्यास आर्क है, आर्क बिबी ड्यास, ठिक छ। अब तिमीहरूले 8 9 10 क्लासमै के पढाएको छ भनेपछि यदि ए देखि ए ड्यासको आर्क लेन्थ एस छ भने थिटा निकाल्ने फर्मुला हुन्छ हाम्रो आर्क है, आर्क अपन रेडियस। यदि यो सर्कलको हो भने आर्क भनेको एस अपन रेडियस भनेको आर, अर्थात् यो जुन आर्क छ, आर्क भनेको जसलाई हामी एस भनेर राखेका छौँ, यो भनेको आर इन्टु थिटा हुन्छ है। ल, त्यसो भए एफ इन्टु ए ए ड्यास, यो आर्क भनेको के हुने रहेछ R into theta plus F into AB dash भनेको के रहेछ? R into theta. So F R theta plus F R theta कति भयो? 2 एफ आर थीटा है। ल, सो 2 एफ आर लाई एक ठाउँमा राखे into theta. So 2 FR भनेको के रहेछ? टर्क ड्यु टु कपल है। So tau theta, this is the formula of work done है। ल हेर त, यही निकाल्नु थियो, यही एन्सर आयो। जे एन्सर आउनुपर्छ हामी त्यही निकाल्छौँ है। ल, so W equals to tau theta है। ल, W equals to tau theta आयो, वर्क डन आयो। अब छ हाम्रो पावर है, एन्ड पावर है। पावर P भनेको हाम्रो के हुन्छ फर्मुला? पावर भनेको work done by time taken है। ल, सो वर्क डन भनेको कति छ हाम्रो? Tau theta upon time. So tau into theta by T है, ठिक छ। सो टाउ इन्टु यो थीटा भनेको angular displacement by time, angular displacement by time भनेको के हुन्छ? Angular velocity. So power भनेको के रहेछ फर्मुला? टाउ ओमेगा। हामीले यही निकाल्नु थियो है। ल, सो यसरी चाहिँ हाम्रो अब विद्यार्थी तिमीहरू चाहिँ धेरै अप्ठ्यारो मान्छौ है। यो च्याप्टरमा विद्यार्थीहरूलाई सबैभन्दा अप्ठ्यारो लाग्ने डेरिभेसन यही हो, work and power in rotational motion. तर सबैभन्दा सजिलो डेरिभेसन त यही रहेछ नि त है, ठिक छ। एकदम सर्टकटमा W work done equal to tau theta, power equal to tau omega है। नझुक्किने, यो ओमेगा हो, यो डब्लु हो है। यो ओमेगा र डब्लुमा नझुक्किने, म ओमेगा र डब्लु एउटै किसिमको बनाउँछु है। यो वर्क डन हो अनि यो चाहिँ ओमेगा भनेको एङ्गुलर भेलोसिटी हो है। ल, यसरी चाहिँ हामीले work and power in rotational motion पनि सक्यौँ है। अब चाहिँ हामी यो च्याप्टरको लास्ट टपिक, सिलेबसको लास्ट टपिक हाम्रो के छ? Angular momentum and conservation of angular momentum है। Angular momentum and conservation of angular momentum को बारेमा हामी जानौँ है। सो अब चाहिँ हाम्रो छ है च्याप्टर 1 रोटेसनल डाइनामिक्सको last topic angular momentum and conservation of angular momentum है। ल, सो यसलाई चाहिँ मैले राखेँ principle of conservation of angular momentum, किनभने इक्जाममा चाहिँ तिमीहरूको यो टपिकबाट क्वेसन कसरी आउँछ? Principle of conservation of angular momentum राखेर आउँछ। यो चाहिँ थ्योरीको लागि पनि एकदमै इम्पोर्टेन्ट छ र यो च्याप्टरको most of the numerical principle of conservation of angular मोमेन्टमबाट solve हुन्छन्। सो एकदमै इम्पोर्टेन्ट टपिक छ यो principle of conservation of angular momentum, एकदमै इम्पोर्टेन्ट छ है। ल, सो अब यसको लागि हामीलाई सुरुमा जान्नुपर्छ एङ्गुलर मोमेन्टम, जसलाई एलले डिनोट गर्छ है, ठिक छ। एलले डिनोट गर्छ यो एङ्गुलर मोमेन्टम भनेको के हो है, ठिक छ। र principle of conservation of angular momentum चाहिँ हाम्रो के हो भनेपछि यो I1 omega 1 equals to I2 omega 2 भन्ने जुन म्याथमेटिकल रिलेसन छ यसैलाई भन्छ principle of conservation of angular momentum है। सो तिमीहरूले principle of conservation of angular momentum भन्ने बित्तिकै तिमीले के बुझ्नुपर्छ? I1 omega 1 equal to I2 omega 2 है। ल, सो यो रिलेसन हामी यसमा डिराइभ गर्छौँ, ठिक छ। यसको स्टेटमेन्ट नै यही हो है। ल, योभन्दा पहिला हामी जानौँ एङ्गुलर मोमेन्टम भनेको के हो। सो एङ्गुलर मोमेन्टम भनेको चाहिँ it is the study of property of rotational motion है। यो रोटेसनल मोसनको प्रोपर्टी स्टडी गर्ने चाहिँ एउटा मेथड हो। एङ्गुलर मोमेन्टम भनेको एउटा फिजिकल क्वान्टिटी हो जसले चाहिँ रोटेसनल मोसनको बारेमा स्टडी गर्न हेल्प गर्छ है। अथवा म्याथमेटिकली हामीले यदि एङ्गुलर मोमेन्टम जसलाई एलले डिनोट गर्छ, एल भनेको हाम्रो के हो भनेपछि यसलाई मोमेन्ट अफ मोमेन्टम पनि भन्छ है। के पनि भन्छ? Moment of momentum. Moment भनेको डिस्टेन्स हो, पर्पेन्डिकुलर डिस्टेन्स, र मोमेन्टम भनेको पी, लिनियर मोमेन्टम, ठिक छ। So L equal to R cross P, ठिक छ। र अथवा चाहिँ तिमीहरू के हुन्छ भनेपछि यो जुन एल छ यो are in, यो आर क्रस अनि पी भनेको एमभी हो है, एमभी। अथवा चाहिँ तिमीले एल भनेको के लेख्न सक्छौ भनेपछि भेक्टर मेथडबाट लेख्दैछु म। यो एल भनेको रहेछ एम कन्स्ट्यान्ट हो है, भेक्टर होइन स्केलर हो। यो आर क्रस भी है। र म्याग्निट्युड मात्र लेख्यो भने एल भनेको लेख्न सकिन्छ एमआरभी अथवा एमभीआर, ठिक छ। ल, सो एमभीआर है, एल भनेको के रहेछ? एमभीआर, ठिक छ, एमभीआर। ल, सो एंगुलर मोमेन्टमको फर्मुला चाहिँ एमभीआर हो है। भेक्टर फर्ममा L equals to R cross P है, मोमेन्ट अफ मोमेन्टम भन्छ यसलाई। सो अब त्यसको लागि चाहिँ तिमीहरूले के बुझ्नु पर्यो भनेपछि यो रिलेसन बिट्विन टाउ र एल है, टर्क र एंगुलर मोमेन्टमको रिलेसन के हुन्छ भन्ने कुरा तिमीहरूले जान्नु पर्छ है। ल, अथवा यसबाट हामी के भन्न सक्छौँ भनेपछि एल भनेको है यो जुन भी इन्टु are छ है, यो भी इन्टु are छ, यो V equal to R omega भन्छ नि, V equal to R omega. त्यसैले एम इन्टु भी को ठाउँमा आर ओमेगा इन्टु are राख्यो भने एम ओमेगा है अथवा एम आर स्क्वायर ओमेगा यसरी पनि लेख्न सक्छौँ एंगुलर मोमेन्टमको फर्ममा है। सो एल भनेको के रहेछ? आर क्रस पी चाहिँ हाम्रो भेक्टर फर्म रहेछ, अथवा म्याग्निट्युड चाहिँ हाम्रो एमभीआर लेखे पनि हुन्छ है, अथवा चाहिँ एम ओमेगाको टर्ममा है, भी को ठाउँमा आर ओमेगा राख्यो भने के हुने रहेछ? एम आर स्क्वायर ओमेगा है। अथवा एल भनेको एम आर स्क्वायर भनेको आई हो है, अनि ओमेगा है, एल भनेको I omega हो भन्ने पनि बुझ्नुपर्छ। एम आर स्क्वायर भनेको त मोमेन्ट अफ इनर्सियाको फर्मुला हो है, त्यसैले L equal to I omega भने पनि हुन्छ। तिमीले एंगुलर मोमेन्टमको हरेक फर्मुला जान्न जरुरी पनि छ है। ल, सो अनि त्यसपछि यो रिलेसन अथवा यो प्रिन्सिपल हामीले स्टडी गर्नुभन्दा पहिला एंगुलर मोमेन्टम भनेको के हो भन्ने कुरा जान्नुपर्छ र हामीले जान्यौँ है। त्यसै गरी अब यसमा चाहिँ relation between torque and angular momentum पनि जान्नुपर्छ है। टर्क भनेको के हुन्छ भन्यो, टर्क भनेको I alpha हुन्छ भनेर चाहिँ हामीले प्रुभ गरिसक्यौँ है। यसमा है टर्क र एंगुलर एक्सेलरेसनमा हामीले के प्रुभ गर्यौँ त? टाउ भनेको I alpha हुन्छ भनेर प्रुभ गर्यौँ है। एन्ड है अल्सो है एंगुलर मोमेन्टम एल भनेको लेख्न सकिन्छ I omega है। ल, सो यदि तिमीले यसलाई डिफ्रेन्सिएट गर्यो मानौ, differentiating both side with respect to t है, we get. ल, टी को रेस्पेक्टमा गर्यो भने d by dt of L equal to d by dt of I omega है, or dl by dt equals to I भनेको कन्स्ट्यान्ट हो, टाइमसँग डिपेन्ड हुँदैन। सो यहाँ बच्यो d omega by dt है, therefore dl by dt भनेको चाहिँ हुन्छ हाम्रो I into, ल d omega by dt भनेको change in angular velocity with respect to time है, change in angular velocity with respect to time भनेको एंगुलर एक्सेलरेसन हो है। सो dl by dt भनेको I alpha रहेछ है, ठिक छ। Therefore dl by dt equals to I alpha. I alpha भनेको के रहेछ? टाउ रहेछ है। त्यसैले टर्क र एंगुलर मोमेन्टम, टर्क र एंगुलर मोमेन्टमको रिलेसन हुने रहेछ tau equals to dl by dt है। टाउ इक्वल्स टु के हुने रहेछ? dl by dt. So torque is the rate of change of angular momentum है। Change in angular momentum with respect to time लाई के भन्ने रहेछ? टर्क है। ल, अब यही रिलेसन चाहिँ हाम्रो principle of conservation of angular momentum मा युज हुन्छ, ठिक छ। ल, सो पहिला हामीले जान्नु पर्यो यो प्रिन्सिपलको स्टेटमेन्ट के हो है, यो प्रिन्सिपलको स्टेटमेन्ट के हो है। So principle of conservation of angular momentum states that the total angular momentum always remains constant if no external torque is acting on the system है। यसको के रहेछ त स्टेटमेन्ट?
टोटल एंगुलर मोमेन्टम है, total angular momentum always remains constant है, always remains constant है। कति बेलासम्म? If no external torque है, if no external torque is acting है on the system है, ठिक छ। यदि सिस्टममा कुनै पनि एक्सटर्नल टर्क एक्ट गर्दै छैन भने टोटल एंगुलर मोमेन्टम जहिले पनि कन्स्ट्यान्ट हुन्छ। That is L equals to constant है, L equal to constant always if no external torque is applied on the system है। अथवा L भनेको तिमीले के लेख्न सक्छौ? L भनेको I omega remains constant है, I omega remains constant। अर्थात् यसले भन्न खोजेको के हो? मोमेन्ट अफ इनर्सिया र एंगुलर भेलोसिटीको प्रोडक्ट जहिल्यै पनि कन्स्ट्यान्ट रहन्छ है। ल, सो यसको मिनिङ हो सुरुको I1 I र ओमेगाको product equal to finally I र ओमेगाको प्रोडक्ट के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ है। ल, ठिक छ। सो अब यसलाई तिमीले प्रुभ गर्नु पर्यो भने तिमी के गर्न सक्छौ भनेपछि we know है, we know relation between torque and angular momentum is dL by dt equals to tau है, if no external torque है, if no external torque is acting on the system है, if no external torque is acting on the system, tau त जिरो हुनु पर्यो टर्क है। So or dL by dt equals to 0 भयो, or d by dt of है। ल, कुरा बुझ्ने है, d by dt of L equal to 0 भयो है। अनि हामीले डेरिभेटिभमा के पढाएको छ भनेपछि हामीले पढाएको छ d by dt अथवा d by dx of कुनै पनि कन्स्ट्यान्ट है, d by dt of कुनै पनि कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ? 0 हुन्छ है। अब यहाँ d by dt of L 0 छ भने L के हुनुपर्छ? पक्कै पनि कन्स्ट्यान्ट हुनुपर्छ। त्यसो भए L के रहेछ त? L भनेको त कन्स्ट्यान्ट रहेछ, इक्वल टु 0 है। ल, so d by dt of L equal to constant implies that L equal to constant है। L भनेको फेरि के हो? I omega हो। I र ओमेगाको प्रोडक्ट कन्स्ट्यान्ट हुन्छ। I ओमेगाको प्रोडक्ट कन्स्ट्यान्ट हुनु भनेको I र ओमेगाको प्रोडक्ट सुरुको केस इक्वल टु I र ओमेगाको प्रोडक्ट फाइनल केस इक्वल हुनुपर्छ है। यसैलाई भन्छ principle of conservation of angular momentum है। ल, यो रिलेसनले के भन्छ भनेपछि जब चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया बढ्छ ओमेगा घट्छ, तर I र ओमेगाको प्रोडक्ट कन्स्ट्यान्ट हुन्छ है। ठिक छ। ल, सो मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ हाम्रो के छ भनेपछि है, मोमेन्ट अफ इनर्सिया भनेको के छ भनेपछि I भनेको mass into distance from mass to axis of rotation सम्मको डिस्टेन्सको स्क्वायर है। ल, अब विचार गर्ने, I R मा डिपेन्ड हुन्छ, आर बढ्नु भनेको I बढ्नु हो, ठिक छ। I बढ्नु भनेको ओमेगा घट्नु हो है, किनभने यो रिलेसनले त्यही भन्छ है, यो रिलेसनले त्यही भन्छ, I omega constant छ है। यसको मतलब यहाँ हेर त, I भनेको कन्स्ट्यान्ट बाई ओमेगा हुन्छ। So this implies that I, यो कन्स्ट्यान्ट जेसुकै होस् यसलाई प्रोपोर्सनालिटी साइन भित्र लेख्न सकिन्छ, I is inversely proportional to omega है।
I is inversely proportional to omega भनेको मतलब आई बढ्यो भने ओमेगा घट्छ, ओमेगा घट्यो भने आई बढ्छ, ओमेगा बढ्यो भने आई घट्छ है। ल, सो यसबाट चाहिँ तिमीहरूको application of conservation of angular मोमेन्टमबाट विभिन्न क्वेसनहरू आउँछ। जस्तै कि तिमीहरूले एउटा स्याम्पल क्वेसन भने मैले, क्वेसनले के भन्छ भनेपछि you are given a boiled egg and a raw egg, how can you distinguish them by rotating on a table top है। क्वेसनले भने तिमीलाई एउटा काँचो अन्डा दियो, एउटा पाकेको अन्डा दियो, तिमीले त्यसलाई नहल्लाएर, कानमा नहल्लाएर कुन काँचो कुन पाको हो भनेर चाहिँ कसरी छुट्याउन सक्छौ है भन्यो भने तिम्रो के हुन्छ भनेपछि आई जुन छ आरमा डिपेन्ड भइरहेको छ। आई केमा डिपेन्ड भइरहेको छ? आरमा। ल, सो अब यसको आन्सर के हो भनेपछि इन र एग है, र एगमा भित्रतिर के हुन्छ? लिक्विड हुन्छ। र हामीलाई के थाहा छ भनेपछि लिक्विडमा मास पार्टिकल्सहरू टाढा टाढा छरिएर बसेका हुन्छन् है। सो मास पार्टिकल्सहरू टाढा टाढा छरिएर रहेको हुन्छन् भनेकोले तिमीले त्यसलाई रोटेट गर्दाखेरि आर बढी हुन्छ, आर बढी हुने बित्तिकै आई बढ्छ है। आर बढ्नु भनेको मोमेन्ट अफ इनर्सिया पनि बढ्नु हो र यसले भन्छ मोमेन्ट अफ इनर्सिया बढ्नु भनेको ओमेगा घट्नु हो। अर्थात् तिमीले दुईटै एगलाई टेबलमा रोटेट गर्दाखेरि जसको एङ्गुलर भेलोसिटी जो फास्ट स्पिनिङ हुन्छ, जो फास्ट स्पिन हुन्छ, जो फास्ट घुम्छ त्यो बोइल्ड एग हो। जुन बिस्तारै घुम्छ, लडबडिन्छ अलिअलि, त्यो भनेको चाहिँ के हो त? हाम्रो र एग हो। अब boiled egg acts as a rigid body है, boiled egg acts as a rigid body and we know that in rigid bodies masses particles are compact each other है, कम्प्याक्ट भएर बस्छन् र कम्प्याक्ट भएर बस्नु भनेको आर को भ्यालु घट्नु हो, आर घट्नु भनेको आई पनि घट्नु हो, आई घट्नु भनेको ओमेगा बढ्नु हो। अर्थात् जसको ओमेगा बढी छ, जसको एङ्गुलर भेलोसिटी बढी छ, जसको बढी फ्रिक्वेन्सी छ है, त्यो भनेको बोइल्ड एग हो भनेर आन्सर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी तिमीहरूलाई अर्को क्वेसन के भन्छ भनेपछि एउटा ब्यालेट डान्सर छ है, एउटा ब्यालेट डान्सर छ, ऊ चाहिँ सुरुमा डान्स गर्ने बेला आर्म्स चाहिँ आउट स्ट्रेच गर्छ है, ठिक छ। अथवा सुरुमा चाहिँ के गर्छ ऊ आर्म फोल्ड गरेर घुम्छ है, आर्म फोल्ड गरेर घुम्छ अनि घुमिसकेपछि डान्स गर्दै जाँदाखेरि उसले यसरी चाहिँ किन आर्म्सहरू आउट स्ट्रेच गर्छ है, त्यो भन्यो भने एङ्गुलर मोमेन्टम कन्जर्भ गर्नको लागि है। त्यो मात्रै होइन, यदि ब्यालेट डान्सरले सुरुमा कसरी डान्स गर्दैछ, आर्म्स फोल्ड गरेर है, आर्म्स यसो गरेको छैन सुरुमा है, आर्म फोल्ड गरेर डान्स गर्दैछ, घुम्दैछ, स्पिन गर्दैछ है। र आर्म्स फोल्ड गर्नु भनेको आर घटाया छ उसले, आर घट्नु भनेको आई पनि घट्नु हो र आई घट्नु भनेको ओमेगा बढ्नु हो, ठिक छ। ल, त्यसैले उसलाई यदि फास्ट फास्ट स्पिन गर्नु छ भने ऊ आर्म्स फोल्ड गरेर डान्स गर्नुपर्छ है। तर ऊ एकदमै फास्ट स्पिडमा डान्स गर्दैछ, अब उसले आफ्नो मोसनलाई डिक्रिज गर्नु छ भने उसले के गर्छ, आफ्नो आर्म्सहरूलाई आउट स्ट्रेच गर्छ। आर्म्सहरू आउट स्ट्रेच गर्नु भनेको मास टाढासम्म जानु हो है। एक्सिस अफ रोटेसनबाट मास के हुनु त, एक्सिस अफ रोटेसन बढ्नु हो है, ठिक छ, अर्थात् आर बढ्नु हो। तिमीले आर्म्स आउट स्ट्रेच गर्नु भनेको आर बढ्नु हो र आर बढ्नु भनेको आई पनि बढ्नु हो र आई बढ्नु भनेको ओमेगा घट्नु हो, इन्भर्सली प्रोपोर्सनल रिलेसन है। त्यसैले ब्यालेट डान्सरले आफ्नो स्पिडलाई डिक्रिज गर्नको लागि उसले के गर्छ, आर्म्स आउट स्ट्रेच गर्छ। यदि आफ्नो मोसन, आफ्नो स्पिनिङ चाहिँ बढाउनु छ भने उसले के गर्छ, आर्म्स फोल्ड गर्छ। सो तिमीहरूको अन्डा काँचो पाको कसो हो देखि लिएर डान्स गर्ने हरेक कुरामा जिम्नास्टिक है, जिम्नास्टिक गर्ने बेला किन चाहिँ मान्छेले आर्म्स फोल्ड गर्छ, यो पनि त्यही रिजन हो है। सो हाई जम्प, लङ जम्पहरूमा चाहिँ जम्प गर्न मिले किन मान्छेले आर्म्स फोल्ड गर्छ है? त्यो भनेको मोमेन्ट अफ इनर्सिया घटाउनको लागि। मोमेन्ट अफ इनर्सिया घटाउनु भनेको ओमेगा बढाउनको लागि गर्छ है भन्ने कुरा तिमीहरूले चाहिँ बुझ्नु पर्यो है। ल, सो तिमीहरूको हरेक क्वेसनहरू यसकै पेरिफेरीमा हुन्छ है, यसकै पेरिफेरीमा हुन्छ। न्युमेरिकल्स चाहिँ हाम्रो principle of conservation of angular मोमेन्टमबाट, त्यसै गरी मैले चाहिँ सुरुमा चाहिँ relation between linear and angular काइनेमेटिक्समा जे जति फर्मुलाहरू लेखेँ सबै फर्मुलाहरूको युज हुने गरी चाहिँ हाम्रो न्युमेरिकल इक्जाममा आउँछ है। ल, सो यसरी चाहिँ मैले च्याप्टर 1 रोटेसनल डाइनामिक्सको ग्रान्ड रिभिजन सिरिजको वान सर्ट भिडियो कम्प्लिट गरेँ है। सो तिमीहरूले पनि एकदमै ध्यान दिएर हेऱ्यो। सो यसको लागि तिमीहरूलाई धेरै धेरै धन्यवाद। र यदि तिमीहरूलाई चाहिँ यो फर्स्ट ग्रान्ड रिभिजन लेक्चर एकदमै हेल्पफुल भयो, एकदमै मन पर्यो, तिमीलाई साँच्चीकै यसले चाहिँ इक्जाममा अब यो रोटेसनल डाइनामिक्सबाट आउने क्वेसन म गर्न सक्छु भन्ने कन्फिडेन्स दिलायो भने प्लिज है एउटा कमेन्ट अवश्य लेख्ने। र यदि तिमीहरूलाई साँच्चीकै हेल्प भयो, भिडियो लामो भयो तर एकदमै कन्सेप्चुअल सबै कुराको रिभिजन पनि भयो है, सो यो भएको हुनाले तिमीहरूलाई चाहिँ एकदमै हेल्पफुल भएको जस्तो लागेको छ भने प्लिज एउटा कमेन्ट लेख्ने र त्यो कमेन्ट हेरेर चाहिँ तिमीहरूको रिप्लाई कस्तो आउँछ, तिमीहरूको फिडब्याक कस्तो आउँछ, त्यही फिडब्याक अनुसार चाहिँ म अर्को भिडियो च्याप्टर 2 को चाहिँ हामी सिम्पल हार्मोनिक मोसन अथवा पेरियोडिक मोसनको वान सर्ट भिडियो चाहिँ म बनाउने कोसिस गर्छु। र यदि तिमीहरूलाई हेल्पफुल भयो भने मात्रै अर्को चाहिँ म वान सर्ट भिडियो च्याप्टर 2 को ल्याउने बाचा गर्दै म आजको यो चाहिँ ग्रान्ड रिभिजन सिरिजको वान सर्ट भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।